नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। लामो समयको रस्साकसीपछि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नेतृत्व पाएको छ। तर शिथिल अर्थतन्त्रलाई लयमा फर्काउन सरकारलाई नीति र थिति दुवैमा सघाउनु पर्ने दायित्व बोकेको राष्ट्र ब्याङ्क नेतृत्वमा राजनीतिक भागबण्डाको कुरूप अनुहार यसपटक देखियो। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिलाई लिएर प्रधानमन्त्रीको कक्षमा बिचौलियाकै प्रवेशदेखि आर्थिक चलखेलसम्मको आरोप प्रत्यारोप चल्यो। नियुक्तिको विषयलाई सत्तारूढ दलहरूले यति गिजोले कि नयाँ गभर्नरले दबाव र प्रभावमुक्त भएर स्वतन्त्र निर्णय लिन सक्छन् भन्नेमै शङ्का गरिएको छ। विवाद सेलाइसकेको छैन। नवनियुक्त गभर्नरको जिम्मेवारीमा आएका अर्थतन्त्रका विज्ञ मानिएका विश्व पौडेल सत्तारूढ दल कङ्ग्रेसबाट संसदीय निर्वाचन लडेका पात्र हुन्। गभर्नर पौडेलले आफ्नो निधारमा लागेको राजनैतिक दाग कसरी हटाउलान्? केन्द्रीय ब्याङ्कको स्वायत्तताको रक्षा कसरी हुन्छ? मुलुकलाई एफएटिएफको ग्रे लिस्टबाट हटाउने, वित्तीय क्षेत्रको नियमन, समस्याग्रस्त सहकारी र लघुवित्त क्षेत्रको पुनरुत्थान जस्ता चुनौती सामना गर्ने रणनीति के होला? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको उत्तर खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त governor doctor Vishwanath Paudel. Governor doctor Paudel, स्वागत छ फायर साइडमा।
धेरै धेरै धन्यवाद रुपेशजी।
आराम हुनुहुन्छ? सबभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ, राष्ट्र ब्याङ्कको नेतृत्वमा पुग्नु भएको छ यो नियुक्तिको लागि, यो नयाँ जिम्मेवारीका लागि कस्तो लाग्दैछ?
Thank you, thank you Rupeshji. ठिकै छ। म पहिला उपाध्यक्ष भएको हुनाले अहिले चाहिँ त्यस्तो एकदम ठुलो सरप्राइज जस्तो चाहिँ फिल हुँदैन। एक अर्थमा एउटा संस्थाको नेतृत्व गरिसकेका थिएँ मैले पहिला, र फेरि हामी अर्थशास्त्रीहरूको कस्तो छ भने मतलब हामीले चिनेको धेरै मान्छेहरू यस्तो खालको पदमा पुगिसकेका पनि हुन्छन् कि यो देशमा मात्र नभएर विदेशमा पनि। कसैले नै ओहो म एकदम ठुलो मान्छे भनेर त्यसरी भन्दैन कसैले पनि, होइन। त्यो एउटा के भने राष्ट्रले अथवा हामीलाई पनि जसले पिक गरे उनीहरूले विशेष ट्रस्ट गरेर एउटा जिम्मेवारी दिए, त्यो जिम्मेवारी लिएपछि अब म फर्केर जाने हो, आफ्नो पुरानै ठाउँमा जाने हो भन्ने रूपमै लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो
सायद यो एकाडेमियामा रहेकाहरूको एक खालको बुझाइका कारण पनि यो अलिकति सामान्य नै लाग्यो।
त्यस्तै हो, सबै कुरा संसार यस्तै त हो नि, हेर्नु होइन।
ठिक छ, आज राष्ट्र ब्याङ्कको नयाँ जिम्मेवारी प्राप्त गरिसकेपछि राष्ट्र ब्याङ्कले खेल्नुपर्ने भूमिका, यसका नीतिहरू लगायतका विषयमा, नेपालको अर्थतन्त्र र वित्तीय प्रणालीका विषयमा तपाईँले सामना गर्नुपर्ने चुनौती र तपाईँका रणनीतिहरूका बारेमा कुरा गर्छौँ नै। यसभन्दा अगाडि तपाईँ आफू अर्थविदका रूपमा परिचित हुनुहुन्छ, प्राध्यापकका रूपमा सँगसँगै तपाईँले आफैले पनि उल्लेख गर्नुभयो, राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष रहेर काम गरिसक्नु भएको छ। यो पृष्ठभूमिमा तपाईँको आगामी कदमहरूका बारेमा कुरा गर्छौँ नै। तर बितेको 2 महिना त्यति धेरै सुखद रहेन। तपाईँ वा तपाईँ जुन ओहदामा अहिले हुनुहुन्छ त्यो पद, गभर्नर पदमा नियुक्तिको विषयलाई लिएर लामो समय खिचातानी रह्यो। यो विषयमा अलिकति खोतल्न चाहेँ मैले। तपाईँ सिफारिस समितिको सदस्य नियुक्त हुनुभएको थियो। त्यो समितिबाट अर्का एकजना सदस्यले राजीनामा दिनुभयो। कारण के थियो भने सिफारिस समितिको बैठक बसेन भनेर तपाईँ रहिरहनु भयो। तपाईँलाई लागेन त्यतिखेर मैले पनि राजीनामा दिन्छु भन्ने?
होइन, सबैजना भागेर संसार चल्दैन हेर्नुहोस्, होइन। सबले जिम्मेवारी डटेर बसेर संसार चल्ने हो। भाग्ने अब आफ्नो आफ्नो जजमेन्ट हो, क्विट गरेर संसार त चल्दैन होला, होइन। त्यही भएर चाहिँ मलाई त्यो म छोडेर हिँडौँ भन्ने त्यो बेलामा लागेन।
तर जुन सिफारिस समितिले सिफारिस गर्न सकेन, त्यो सिफारिस समितिलाई शीर्ष तहका नेताहरूले नाम नदिइकन सिफारिस नै गर्न नसक्ने स्थिति थियो। त्यो सिफारिस समितिमा बसिरहनुको अर्थ त खास थिएन।
त्यसरी नै होइन। यस्तो हेर्नुहोस्, हामीलाई कानुनले अधिकार दिएको छ, कसैले नाम दिँदैमा चाहिँ मैले मान्नुपर्छ भन्ने पनि थिएन। मैले आफूले पनि जब किनभने म त लास्ट ब्यारियरको रूपमा बस्ने हो नि त। ठिक छ, तपाईँ 1002 वर्ष बस्नुहोस्, 3 वर्ष छलफल गर्नुहोस्, केही छैन। किनभने हेर्नुहोस्, सिफारिसबाट गएको चिज प्राइम मिनिस्टरले पनि एक्सेप्ट गर्नुपर्छ, दिएर हिँड्दैमा मेरो जिम्मेवारी हुने पनि होइन। तर सिफारिस कमिटीको अध्यक्षज्यूले अथवा संयोजकज्यूले ल्याएको नाम मैले पास गर्दैन भनेर नै पाउँथेँ, त्यो अधिकार त मसँग छ नि त। So I was just waiting, मैले किनभने मलाई निकाल्न कसैले सक्दैन थियो, त्यो भएर चाहिँ म वेट गरेँ। मलाई मन नपरेको मान्छे भएको भए सायद मैले रोक्थेँ होला।
तर त्यसो भएन, तपाईँ आफूले छोडेर निस्किनु पर्ने स्थिति पनि भयो नि। त्यो कारण चाहिँ के थियो? तपाईँले राजीनामा किन दिनुभयो?
होइन, हामी यस्तो छ
हो, तपाईँ नियुक्त हुनुभयो, अहिलेको परिस्थिति फरक छ, त्यति बेला चाहिँ सिफारिस समितिबाट तपाईँले राजीनामा किन दिनुभयो?
होइन, विभिन्न कारणहरू आयो, राजनीतिक धेरै कुराहरू पछाडि किन जाने, त्यसले केही बेनिफिट गर्छ।
प्रक्रिया कस्तो हो भन्ने कुरा मैले जान्न चाहेको। हामी त विधिको कुरा गर्छौँ, प्रोसेसको कुरा गर्छौँ।
हजुर,
जबसम्म प्रोसेस सही हुँदैन परिणाम त सही आउँदैन। त्यसकारण मैले त्यो प्रोसेस जान्न चाहेको हो।
होइन, यस्तो थियो, म कुनै एउटा मोमेन्टमा गएपछि मलाई के लाग्यो भने यो डेडलक भइरहेको छ, किनभने दुईवटा टु स्टेज अप्रुभल छ नि त, एउटा हामीले कमिटीबाट जानु पऱ्यो, एउटा मन्त्री परिषदले पास गर्नु पऱ्यो। अनि यो कुरा चाहिँ के भन्दाखेरि यो डेडलकको डेडलक होला जस्तो स्थिति भयो होइन। अब मिडियामा तपाईँहरूले पनि धेरै खोतलिसक्नु भएको छ यो कुराहरू होइन। अब यो म आफैले भनेर केही जित्ने कुरा छ जस्तो मलाई लाग्दैन। मलाई के लाग्थ्यो भने पछि गएर चाहिँ के लाग्यो भने केही मान्छेहरूलाई चाहिँ यो केही मान्छेहरू यस्तो हुन्छ कि एनआरकीमा रमाउने हुन्छ कि यत्तिकै भाँडी होस् होइन, हाटुट होस्, मुलुकमा चाहिँ केही कुराको पनि द्वन्द्वहरू निरूपण नहुन्, लामो समय गइराखुन् भन्ने हुन्छ। अनि एउटा स्टेजमा पुगिसकेपछि के हो भने विभिन्न नामहरू आएको हो, तपाईँहरूलाई थाहा छ। अनि सबैजसो नामहरूमा चाहिँ अब म त त्यस्तै खालको होइन
मत अभिमत,
मत अभिमतहरू होला जस्तो भयो। अनि त्यो अवस्थामा चाहिँ मैले राजीनामा गरेको हो।
त्यो राजीनामा पत्र जुन तपाईँले अर्थमन्त्रीज्यूलाई बुझाउनु भयो, सिफारिस समितिको अध्यक्षका नाताले उहाँले त्यो राजीनामा पत्र बुझ्नुभयो, त्यो राजीनामा पत्रमा तपाईँले विवरण चाहिँ के लेख्नु भएको थियो?
हजुर, एक लाइन राजीनामा पत्र कसैले पनि लामो लेख्दैन, तपाईँलाई थाहा नै छ होइन।
के थियो? के थियो?
म निरन्तरता दिन नसक्ने अथवा केही लेखेको छैन, असमर्थ भएकोले म राजीनामा दिन्छु भने एक लाइन हो, I think.
कारण खुलाउनु भएको थिएन।
त्यस्तो थिएन, त्यो जरुरत पनि छैन।
कारण चाहिँ तपाईँलाई कसैले प्रस्ताव गरिसकेको थियो, अबको गभर्नरको उम्मेद्वारका रूपमा तपाईँको नाम हामी प्रस्ताव गर्दैछौँ भनेर।
अथवा यसरी भनौँ न, सहमति हुने बिन्दु खोज्दै जाँदाखेरि त्यो एउटा सहमति हुने बिन्दु हुनसक्छ कि भन्ने स्थिति बनाएको थियो। अनि तर त्योभन्दा बढ्ता केही भएन। त्यस्तै
तपाईँलाई त्यो राजीनामा दिँदै गर्दाखेरि पनि गभर्नर बन्छु भनेर तपाईँलाई लागेको थिएन।
त्यो दिँदाखेरि म बन्छु भन्ने थिएन। तपाईँ होइन, यस्तो थियो, म तपाईँलाई भन्छु होइन, मैले एक्चुअली कसैलाई गभर्नर बनाइदिनुहोस् भनेर गएको पनि थिइनँ। मैले गभर्नर बन्ने चाहना पनि प्रस्तुत कसैलाई गरे होइन होइन। जुन रूपमा तपाईँहरूले भन्छ नि मान्छे यता गयो उता गयो फलानालाई भेट्यो उसलाई गऱ्यो भनेर विभिन्न मान्छेहरूको नाम आयो नि, त्यो छँदै पनि थिएन। म वास्तवमा सुरुदेखि नै मेरो चाहना चाहिँ के थियो भने म आफू छनौट समितिमा बस्दाखेरि एउटा बेनिफिट के हुन्थ्यो भने मान्छेहरूले चर्चामा को को छ भन्नेमा लेख्छन् नि त होइन, त्यसमा आफू पर्दैन थियो कि छनौट समिति बसेलाई त कसैले चर्चामा भन्दैन होइन। त्यही भएर चाहिँ आनन्दले म मास्टरी गरेर बसेको थिएँ होइन, पढाउँथेँ, शनिबार बिहान पढाउँथेँ, बेलुका पढाउँथेँ। मैले मेरो श्रीमतीलाई पनि भन्थेँ कि न्युज सिज नहेर मतलब छैन, अब जुन दिन हामी कमिटीहरू गठन हुन्छ त्यसपछि त्यो बेलामा म आफ्नो विवेक प्रयोग गरेर मानिस राम्रो मान्छे लिएर आउन कोसिस गर्छु। त्यो चाहिँ क्याबिनेटले मलाई दिएको अधिकार हो होइन, मलाई कसैको दबाबमा काम गर्नु जरुरत छैन। मैले मन पराइन कसैलाई भने म नो भन्छु होइन, तर अब that's it भनेर बनाएको थिएँ। त्यही हुँदाहुँदै स्थिति अगाडि बढ्यो। मलाई अहिले पनि के लाग्छ भने अब मतलब दिएको जिम्मेवारी पुरा गर्छु मैले त डेफिनेटली हो, तर गएको 1-2 महिना 3 महिना अगाडि हेर्दाखेरि पनि म त यो अलमोस्ट एक्सिडेन्टल गभर्नर हो भनेर मानिन्छ आफूलाई।
भनेको त्यो दुलाहा खोज्न बसेको समूहको तपाईँ सदस्य, तपाईँ आफै दुलाहा हुनुभयो अन्तिममा, अर्को राम्रो दुलाहा नपाएपछि
वेल होइन, I don't know, I don't want to say that होइन, अनेस्टली भन्यो भने।
कस्तो फिल हुँदो रहेछ?
तर के भन्दाखेरि तपाईँले मैले भने एक तरिका डिक चेनीको एउटा इक्जाम्पल दिन्छु होइन। डिक चेनी चाहिँ उपराष्ट्रपति खोज्नु पर्ने थियो कि क्यान्डिडेट उसको पालामा, जर्ज बुसको पालामा। अनि अब खोज्दै जाँदाखेरि चाहिँ पछि मान्छेहरूले भन्यो कि we just didn't find anybody suitable होइन। भएपछि अनि उहाँ नै उपराष्ट्रपति हुनुभएको थियो कि होइन, क्यान्डिडेट होइन। सो प्रोसेसेसहरूमा जाँदै गर्दाखेरि यस्ता कुराहरू हुन्छन् रूपेशजी होइन। त हाम्रो मेन लक्ष्य भनेको के भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ निरूपण गर्ने हो होइन, यो त्यो भनेर लामो समयसम्म तन्काएर राखेर नि त काम छैन नि त।
छैन। तर जसरी बहस भयो, जसरी चर्चा भयो, तपाईँले आफूले मेरो रुचि थिएन वा आकाङ्क्षा थिएन, मैले कसैलाई यसका लागि भनेको थिइनँ भनिरहँदा गभर्नर पदका लागि ठुलो चलखेल भयो, बिचौलियाहरू प्रधानमन्त्रीको बेडसम्म पुगे, बेडरुमसम्म पुगे, भनेर तपाईँकै मित्र नेताहरूले भनेको हामीले सुन्यौँ। अरबौंको चलखेल भयो भनेर तपाईँकै मित्रहरूले भनेको हामीले सुन्यौँ। यो केही भएको थिएन,
पहिला त पहिला मित्र भन्ने शब्द अहिले नराखौँ होइन, उहाँहरू पोलिटिकल्ली मोटिभेटेड मान्छेहरू हो।
त्यसको छनक तपाईँले पाउनु भएको थियो?
मलाई के लाग्छ भने हरेक मान्छेले त्यो भन्दाखेरि त्यसको प्रमाण चाहिँ लिएर आउनुपर्छ। प्रमाण त केही होला नि त, प्रमाण नभइकन भनेको जस्तो लाग्छ मलाई।
सत्तारूढ दलका महामन्त्री जस्तो पदमा रहेका व्यक्तिले बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर सार्वजनिक समारोहमा भन्नु, अरबौंको चलखेल छ भनेर संसदमा दलको उपाध्यक्ष जस्तो डाक्टर स्वर्णिम वाग्लेले त्यसो भन्नु, नेपाली कङ्ग्रेसकै नेताले शेखर कोइरालाले संसदीय दलको बैठकमा चलखेल छ, यसमा छानबिन हुनुपर्छ भन्ने खालको कुरा गर्नु, यो सबै मिथ्या सूचनाहरू मात्रै हो, भाषणबाजी मात्रै हो।
हाम्रो देशमा रूपेशजी, हाम्रो देशमा मान्छेले बोल्न थालेपछि कन्ट्रोल नहुने चलन पहिलादेखिकै छ। पहिला मलाई याद छ कि एकजना जिम्मेवार नेता बित्नु भएको थियो एक्सिडेन्टमा, त्यो फलानले मार्यो भनेर मान्छेले आकाकी भन्थे। हाम्रो देशमा जसले जसलाई जे भन्ने चलन त लामैदेखि थियो नि त, लामै समयदेखि होइन। तर अब यी पोलिटिकल कुराहरूमा नजाउँ, म कसैलाई अहिले आलोचना गरेर ठुलो पनि हुन्न म, तर उहाँहरूले भनेको कुरा प्रमाणित अथवा प्रमाणित गर्ने जिम्मेवारी चाहिँ त्यो बढ्ने त उहाँहरूकै हो नि त। मैले कसैलाई पैसा दिए जस्तो लाग्छ भने त्यो लिएर आयो हुन्छ होइन, अख्तियार छ, सबै दुनियाँ छ, मसँग पैसा भए मान्छे नै होइन होइन। त्यही भएर चाहिँ well you know this is how it is.
तपाईँको पक्षमा त्यसो भएन होला, अरू कसैको पक्षमा भएको थियो।
होइन, कसैले लबिङ गर्न तपाईँबाट आएर भन्यो होला, यो देशमा काठमाडौँ तपाईँलाई थाहा छ काठमाडौँ दुनियाँले जस्तो पाए जे मन लाग्यो त्यही कुरो गर्छ नि यहाँनिर होइन। आफूले ठेक्का कोही गयो, ठेक्का नपाएको बेला चाहिँ अर्कोले यसले पैसा दिएर चाहिँ ठेक्का पायो भनेर भन्ने मान्छे यहाँ टन्नै छ। आफूले प्रमोसनको लागि गयो अनि मैले पैसा दिनु नसके भएर प्रमोसन भएन, अर्कोले पैसा दिएर प्रमोसन भयो भन्ने मान्छेहरू टन्नै छ यहाँनिर हेर्नुहोस् होइन। अब यस्तो अवस्थामा चाहिँ यी आरोपहरूकै मात्रै पछाडि लाग्दाखेरि हामीले केही जित्छौँ जस्तो मलाई लाग्दैन।
तर पोलिटिकल्ली दुईवटा राजनैतिक दलबीच यति लामो समयसम्म डेडलकको स्थिति रहनुको कारण
विमति हुनु अस्वाभाविक होइन। पहिला एउटै दलको बिचमा पनि त गभर्नर छान्ने बेलामा 3 हप्ता जति त उहाँहरूको विमति भयो नि त योभन्दा अगाडि पनि होइन।
यति साह्रो छरपष्ट त भएको होइन,
अहिले हाम्रो मिडिया बढी एक्टिभ पनि त छ नि, अब स्पेकुलेसन्सहरूलाई न्युज बनाएर लेखिदिइसकेपछि त भइहाल्यो नि,
स्पेकुलेसन होइन।
प्रमाण छ भने हेरौँ न त।
सभापति देउवाले पहिले एकजनाको नाम लिने, त्यसका बारेमा बाहिर सार्वजनिक समारोहमा भन्ने, संसदीय दलको बैठकमा नामै लिएर भन्ने, पश्चात फेरि त्यो नाममा कुरा नमिलिसकेपछि गुणाकर भट्ट उहाँको राजीनामा स्वीकृत नभइसकेपछि फेरि पार्टीको बैठकमा अर्को बैठकमा तपाईँको नाम लिइयो, सार्वजनिक समारोहमा पनि आएको हो।
बैठकमा मेरो नाम लिएको त होइन के अरे, के भयो,
बैठकमा नाम लिइएको भन्ने विषयमा संसदीय दलको बैठकमा जानकारी दिइएको, पार्टीको पदाधिकारी बैठकमा जानकारी दिइएको।
मैले बुझेअनुसार चाहिँ के होइन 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 यसो मैले बुझेअनुसार चाहिँ सबै पदाधिकारीहरूलाई अब यदि गुणाकरजीको नाममा अग्री हुन सकेन भने कसलाई लैजाने, तपाईँहरूको नाम केही छ भने दिनुहोस् भनेर चाहिँ कुरो भएको थियो भने म आफू त बसेको होइन, कसैले मलाई सुनाएको इन्फर्मेसन चाहिँ त्यो हो।
त्यसकारण तपाईँलाई एउटा एउटा त्यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? नेपाली कङ्ग्रेसको गभर्नर भनेर पनि भनियो।
होइन, त्यस्तो पनि होइन। अब गभर्नर भइसकेपछि देशको होइन, देशको गभर्नर हो,
अब भन्नेहरूले त धेरै कुरा भन्छन्, तपाईँले आफैले पनि भन्नुहुन्छ। नेपाली कङ्ग्रेसको गभर्नर, नेपाली कङ्ग्रेसले टिपेको गभर्नर, नेपाली कङ्ग्रेसले छानेको गभर्नर, जसका लागि शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीसँग टक्करकै स्थितिमा आउनुपर्ने स्थिति भयो।
त्यस्तो पनि होइन। हेर्नु मैले अस्ति होइन, सरप्राइजिङली चाहिँ हिजो छाडी अस्ति जस्तो लाग्छ मलाई सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो भेट भयो र जीवनको दोस्रो भेट होला त्यो।
नियुक्त गर्ने भए गर्नु, होइन भने म बैठकमा आउँदिनँ भनेर।
योभन्दा अगाडि चाहिँ अलिक भिडमा भेट भएको थियो, त्यो सेन्समा चाहिँ जीवनको पहिलो भेटै जस्तो भयो अस्ति उहाँसँग मेरो होइन। अनि के थियो भने उहाँहरूको नि सर्टेन क्राइटेरिया रहेछ है। अब हेर्नुहोस् कस्तो भएको छ भने गभर्नर पदको नियुक्तिको लागि
नै गभर्नर पदको नियुक्तिको लागि उहाँहरूको क्राइटेरिया होइन, राष्ट्र ब्याङ्कको क्राइटेरिया हो नि, होइन?
होइन, राष्ट्र ब्याङ्कको हो भने, तर सर्टेन कुराहरू चाहिँ के छ भने पोलिटिकल्ली यसरी डेभलपमेन्ट भएको थियो कि वर्षौँ अगाडि यसो गर्दाखेरि कसो हुन्छ भन्नेमा चाहिँ उहाँहरूको छलफल चाहिँ भएको होइन। राष्ट्र ब्याङ्कको क्राइटेरिया एउटा हुन्छ, एउटा चाहिँ के भने किन मन्त्री परिषदले त पास गर्नु पऱ्यो, 3 जना मध्ये एउटा त पास गर्नु पऱ्यो होइन।
हो।
त्यो भने त मन्त्री परिषदले कसलाई पास गर्ने भन्नेमा चाहिँ के छ भन्दाखेरि सर्टेन डिस्क्रिप्सन छ होइन। त्यो भएको हुनाले अब कस्तो मान्छेहरू ठिक होला के होला, देश चलाउनलाई त आखिर सहमतिबाट भन्दा सरसल्लाह सहमतिबाट त अगाडि बढ्नु पऱ्यो भन्नेमा चाहिँ अब त्यो विभिन्न विमतिहरू थियो भन्ने कुरो चाहिँ मैले थाहा पाएँ पछि पनि होइन। अनि त्यो भएको हुनाले सर्टेन अब यही त हो नि सर,
प्रधानमन्त्रीज्यूले के भन्नुभयो तपाईँलाई यो भेटमा?
होइन अब राम्रोसँग चलाउनुहोस् भन्नुभयो,
सभापति देउवाले के भन्नुभयो?
राष्ट्र ब्याङ्कको गरिमा अगाडि बढाउनुहोस् भन्नुभयो। सभापतिज्यूको चाहिँ एकदमै थोरै बोल्ने बानी छ होइन। त्यसपछि उहाँले मैले चाहिँ जाँदाखेरि अब गरिमा बढाउनुहोस् भन्नुभयो। त्यही प्रिसाइजली त्यो 1 मिनटको मिटिङ हो, गरिमा बढाउनुहोस्, गरिमा बढाउने गरेर काम गर्नुहोस् भन्नुभयो। फेरि मेरो भएको उमेरको मान्छे हुनुहुन्छ होइन, त्यही भएर हस् भने।
केन्द्रीय ब्याङ्कको नेतृत्व, राष्ट्र ब्याङ्क भनेको त एउटा स्वायत्त निकाय हो, यो ब्याङ्कको नेतृत्वको लागि यसरी पोलिटिकल्ली भनौँ न एक हिसाबको लबिङ, एक हिसाबको तिक्तताको स्थिति पुग्नु सही हो, सकारात्मक हो?
अनि लबिङ मैले त गरिनँ। हेर्नुहोस् तपाईँ एउटा कुरो एकदमै थाहा पाउनु होला कि मैले भने होइन प्रधानमन्त्रीजीसँग मेरो कुरा भएन, कसैसँग कुरा भएन यो होइन। तर मलाई त वास्तवमा सेन्ट्रल ब्याङ्कको गभर्नर यति ठुलो पोजिसन हो भन्ने रूपमा पनि मैले लिएको होइन। अब अनेस्टली भने हाम्रो मर्यादा क्रमहरूमा त उपाध्यक्षहरू पनि माथि नै हो नि त होइन। मलाई सधैँ के भन्थ्यो नि राष्ट्र यो योजना आयोगको उपाध्यक्ष चाहिँ को रूपमा मैले काम गर्दाखेरि म कुनै गाउँमा गएँ, मैले त्यहाँनिर हस्पिटल ल्याउनु पऱ्यो, स्कुल ल्याउनु पऱ्यो, रोड ल्याउनु पऱ्यो भने विभिन्न मन्त्रालयहरूसँग समन्वय गर्न सक्थेँ। समग्र कन्ट्रीको बारेमा छलफल हुन्थ्यो नि त योजना आयोग भन्दाखेरि। अनि त्यो रूपमा हेर्दाखेरि चाहिँ पहिला मेरो आफ्नो दिमागमा के थियो भने एउटा एकदम स्पेसलाइज्ड युनिट जस्तो भयो राष्ट्र ब्याङ्कको चाहिँ खालि फाइनेन्सियल होइन, विनिमय दर तोक्ने, अब इन्ट्रेस्ट रेटहरू स्टेबलाइज गर्ने होइन, सुपरिवेक्षण गर्ने। अब यस्तो सुपरिवेक्षण नियामकीय निकायहरू पनि धेरै छ नि त। अनि त्यो रूपमा मैले लिएको थिएँ। उहाँहरू चाहिँ एउटा अलिकति भनौँ न एउटा लोकलाइज्ड जस्तो भयो एक अर्थमा। अनि यता अब योजना आयोगहरू चाहिँ पुरै सबै मन्त्रालय हेर्ने, जस्तो चाइनामा त एक्चुअली योजना आयोग भनेको उप प्रधानमन्त्री जस्तो पोजिसन छ कि योजना आयोगको उपाध्यक्षको। अनि in a way actually that's true होइन। तपाईँ नेपालमै पनि तपाईँको मन्त्रीहरूले बरु एउटा मन्त्रालय मात्रै हेर्छ, तर योजना आयोगको उपाध्यक्ष त सबैलाई हेर्छ नि त होइन।
हो। त्यसकारण पनि यति हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कको नेतृत्वमा मेरो दल निकटको मान्छे वा मैले छानेको मान्छे वा मैले रोजेको मान्छे हुनुपर्छ भनेर राजनैतिक दलहरू यति सक्रिय रूपमा लाग्नुको कारण के हो? तपाईँलाई मैले गभर्नरको हैसियतमा मात्रै सोधिनँ, तपाईँले यो क्षेत्रका बारेमा लामो समयदेखि अब्जर्भ गर्नुभएको हिसाबले।
अनि अहिले यस्तो भएको छ कि रुपेशजी, तपाईँले भनेको कुरो म I understand what you're trying to say. धेरैजसो एक त धेरैजसो देशहरूको संस्थाको नेतृत्व चाहिँ कि प्रधानमन्त्रीले कि राष्ट्रपतिले सेलेक्ट गर्छन्। जस्तो अमेरिकामा पनि गभर्नर राष्ट्रपतिले सेलेक्ट गर्ने हो, संसदीय सुनवाई हुने हो, अगाडि बढ्ने हो, कोही न कोहीले सेलेक्ट गर्नुपर्छ। त्यो सेलेक्ट गर्ने मान्छे भनेको चाहिँ अब हाम्रो देशमा एटलिस्ट मतदानबाट आएको मान्छे नै हो भन्ने रूपमै मान्यता हो। यसलाई नै डेमोक्रेसी भनेको त्यही हो होइन। र त्यो हुँदाहुँदै पनि हामीले बिचमा चाहिँ कस्तो गरेको छौँ, कतिपय संस्थाको नेतृत्वमा चाहिँ मतलब आएको मान्छेहरूले डेमोक्रेटिकली आएको मन्त्रीहरूलाई नटेरेको घटनाहरू पनि भइरहेको छ कि। त्यसले गर्दाखेरि कामहरू गर्नु अब मन्त्रीहरूको पनि कमजोरी होला, यता नेतृत्वमा आउनेहरूको पनि कमजोरी भयो। अब नेतृत्वमा आउनेहरू 4 वर्ष अथवा होइन, कर्मचारीहरू त लामो 30 वर्षको लागि गइरहेको हुन्छन्, अनि मन्त्रीहरू आउँछन् 1 वर्षलाई 6 महिनालाई होइन। अनि मन्त्री अनि त्यसपछि अथवा होइन अथवा बढी 4-5 वर्ष नै होला, तर अहिले त्यो भएको छ नि त।
हाम्रोमा
अनि समस्या के भइरहेको छ भने ल राम्रै मन्त्रीको हकमा पनि तपाईँ 1 वर्षलाई आउनु भएको छ, तपाईँलाई यो यो गरौँ भने फास्ट गरौँ भइरहेछ, कर्मचारी नै कन्फ्युज भइरहन्छ कि उनीहरू अब यो के गर्ने। अब तपाईँको यो तलको मुभमेन्ट चाहिँ एकदमै स्लो छ, हुन्छ 30 वर्षको पर्सपेक्टिभमा बसिरहेको छ नि त। माथि आउँछ यता जाउँ भन्छ, अर्को आउँछ एउटाले यता जाउँ भन्छ होइन। अब तानातान भन्नाले मतलब पोलिसी नै डिरेक्टिभमै कन्फ्युजन भइदिन्छ कि होइन।
तानातानमा पर्छ।
अनि यो अवस्थामा हामीलाई एउटा एकदम एक्जिस्टेन्सियल क्वेसन अहिले के छ भन्दाखेरि यदि कर्मचारी अथवा भनौँ न अब एक अर्थमा मै पनि भएँ होइन, हामीहरू संस्थाको प्रमुखहरूले चाहिँ मन्त्रीले भनेर मान्दिनँ भनेर अराजक हुने हो भने त्यसको पनि एउटा मिनिङ भयो। त्यो के भन्दाखेरि अब जनमतको कहाँ हो त, के हो भ्यालु भन्ने भयो कि जनताको भोट खनखन्ती गरेर आएको मान्छेहरूको भ्यालु के हो होइन। हामीले त अब जनताको भोटले नै शासन गर्नु पाउँछ भन्ने मान्यता लिन्छौँ नि त डेमोक्रेसीमा होइन। डेमोक्रेसी भनेको त तपाईँको जनताको भोट पाएर आएको मान्छेहरूले देश कसरी चलाउने भनेर निर्णय गर्ने चिज हो। तर समस्या अर्को के पनि आइदियो भने यो अवस्थामा हाम्रो भोटहरू चाहिँ खण्डित भइरहेछ। कुन सेन्समा भन्दाखेरि ठ्याक्कै मेजोरिटीले चाहिँ चलाउने भनेर जुन भनेर हुन्छ त्यो मेजोरिटी पाउन सकिरहेको छैन मान्छेहरूले। भनेपछि त्यो जुन निर्णय क्षमता यदि कसैले एक्लैले गरे भए हामीहरूलाई सेलेक्ट गर्नु त्यति विवाद हुँदैन थियो होइन, एक्लैले बहुमत लिएर आएको भए तर एक्लै लिएर आएको छैन, अब देश त चल्नु पऱ्यो भन्दाखेरि विभिन्न दुई खालको दुईवटा दल तिनवटा दल वाटेभर होइन, उनीहरू बसेर छलफल गरेर निर्णय गर्नुपर्ने अवस्थामा पुग्यो। जसलाई तपाईँले चाहिँ विवाद छताछुल्ल भयो भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो या त आपसी द्वन्द्व निरूपण गर्न सक्ने मेकानिजम नभएर दलहरूको बिचको विवाद चाहिँ राम्रोसँग या त दलभित्रकै विवाद निरूपण गर्न नसकेर दल फुट्याफुट्या गरेर हुन्छ होइन, नभएर त्यस्तो देखिएको हो होइन, या त अरू कुनै कारणले हो होइन। तर मलाई के लाग्छ भने मेनली गभर्नरकै रूपमा चाहिँ गभर्नरलाई नै उहाँहरूले एकदमै यसैलाई लिएर सरकारै ढाल्छु भनेर हिँडे जस्तो त मलाई इम्प्रेसन हुँदैन। तर के भन्दाखेरि हामीले चाहिँ ल ठिक छ, फलाना ठाउँमा हाम्रो निर्णय गर्नु पऱ्यो, हामी दुईजना मिलेर सरकार चलाएको छौँ, फलाना ठाउँमा कसलाई राख्ने त, कसरी गर्ने त भनेर भन्दाखेरि चाहिँ अनि तपाईँले जुन देख्नुभयो त्यो विवाद निरूपणको क्रममा चाहिँ भएको केही असजिलो अथवा केही समय लागेको जुन थियो त्यो नै देख्नुभएको हो। अब यसलाई अप्ठ्यारो मान्ने हो भने अनफर्चुनेटली अर्को पटक हामीले अब कि त मेकानिजम चेन्ज गर्नु पऱ्यो, अमेरिकन स्टाइलको गर्नु पऱ्यो होइन।
हो, मैले तपाईँलाई जिज्ञासा राख्न चाहेकै अब उपरान्त गभर्नर सिफारिस गर्नका लागि सिफारिस समिति भन्ने चाहिएन, प्रधानमन्त्रीको अध्यक्षतामा नै सिफारिस समिति वा नियुक्ति समिति बनाइयो भने ठिक हुन्छ।
म टोटल्ली सपोर्ट गर्ने मेकानिजम चाहिँ प्रधानमन्त्रीले सिधै नियुक्त गर्ने र संसदले एकपटक सुनवाई गर्ने,
हो, यो सिफारिस समितिको आवश्यकता छैन।
मेरो तर्फबाट त भन्नुहुन्छ। र यो चाहिँ म तपाईँलाई भन्छु, यो हाम्रो देशमा जस्तो खेलकुद मन्त्रालय अन्तर्गत राखेको, ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण अनि नागरिक उड्डयन प्राधिकरण, जुन मेजर मेजर छ नि हाम्रो आयल निगम, जुन जुन संस्थाहरू छ ती सबैको हकमा चाहिँ यो सिस्टम बनाएर गयो हुन्छ। यसले चाहिँ किनभने प्रधानमन्त्री एकातिर जान खोज्ने होइन, अब जो जसले मत लिएर आएको छ नि, अब भोलि पनि मलाई के लाग्छ भने कसैले मेजोरिटी लिएर आयो, म के गरौँ, म छोडेर हिँडौँ कि बसौँ भन्ने हुन्छ कि मेरो र उसको फाइनेन्सियल कुराहरू नमिल्ला अथवा केही मतलब पोलिसीगत कुराहरू नमिल्ला भन्न खोजेको कि मैले
सायद यसभन्दा अगाडिको अनुभवले पनि गभर्नर र अर्थमन्त्रीको बीचमा जुन खालको टसलको स्थिति आउने स्थिति भयो, त्यसकारण पनि अब सकेसम्म त्यसो नहोस् भन्ने चाहना राजनैतिक दलहरूले राखे वा सत्तारूढ दलका शीर्ष नेताले राखे।
होइन। अब यो मेरो केसमा तपाईँले भन्नुभयो भने 3 वर्षको पछाडिको चुनावपछिको कुरो गरेको छैन, अहिलेको लागि त हो, अहिलेको लागि हो होइन। त 3 वर्ष पछाडि पनि हामीलाई इस्यु आउन सक्छ भन्न खोजेको कि मैले तपाईँलाई। ल मानौ निर्वाचनमा चाहिँ मतलब कुनै स्ट्रेन्ज कुनै एउटा मान्छेले जितेर चाहिँ आइपुगे होइन, अर्थमन्त्री भयो भने अथवा प्रधानमन्त्री भयो भने, अनि त्यसपछि अब मेरो त अझै टेन्योर हुन्छ होइन, त्यो अवस्थामा चाहिँ फेरि द्वन्द्व हुन सक्ने सम्भावना हुन्छ।
हो, त्यसकारण तपाईँले आजदेखि नै 3 वर्ष पछाडि के हुन्छ भन्ने स्पेकुलेसन गरिसक्नु भएको छ, आफ्नो लागि पनि केही योजना बनाइसक्नु भएको हो।
होइन अघि होइन त्यो भनेको होइन, मैले भन्नु खोजेको कुरो अघि तपाईँ हाम्रो कुरोमा म जोड्छु कि प्रधानमन्त्री सिस्टम भनेर तपाईँले जुन भन्नुभएको थियो
सरकारमा कुनै अर्को राजनैतिक दल आयो वा कुनै अरू नेताहरू आइपुगे भने तपाईँ र गभर्नरका हिसाबमा तपाईँ र सरकारमा रहेकाहरूबीच दूरी सृजना हुन सक्छ।
होइन, अथवा होइन मलाई के लाग्छ भने जसले भोट गनेर आउँछ हाम्रो देशको सिस्टम कस्तो बनाउने भन्ने कुरोमा कुरो भइरहेको थियो नि त अघि तपाईँको मेरो होइन।
एक्जिक्युटिभ रोल त उहाँहरू हो।
हामीले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने जस्तो अरू अरू मेरोमा मात्रै भएन, अस्ति ऊर्जामा पनि भयो, कुलमानजीप्रति मेरो राम्रो रिस्पेक्ट छ होइन, तर ऊर्जामा पनि मन्त्री र कुलमानजीको बिचमा अलिकति द्वन्द्व आयो होइन। यस्तै खालको द्वन्द्वहरू चाहिँ विभिन्न निकायहरूमा आउने स्थिति भयो कि किन भयो भन्दाखेरि माथि मन्त्री चाहिँ थोरै समयको लागि के गरेर आउने भए, तलको टेन्युरियल सेक्युरिटी काइन्ड अफ दिएको छौँ हामीले होइन। अब त्यही अनि यस्तो अवस्थामा चाहिँ मेबी केही इम्पोर्टेन्ट अर्गनाइजेसनहरू, प्रधानमन्त्री भनेको के हो त, प्रधानमन्त्रीले कसैलाई फायर गर्न नपाउने, कसैलाई हायर गर्न नपाउने होइन, कसैलाई प्रमोट गर्न नपाउने हो भने प्रधानमन्त्रीले डेलिभरी कसरी गर्छ भन्ने प्रश्न चाहिँ अब बिस्तारै बिस्तारै आछ कि हाम्रो देशमा जस्तो मलाई लाग्छ। त्यो अवस्थामा सबै खालको हायरिङहरू चाहिँ स्मुथली जाओस् भनेर भन्नलाई प्राइम मिनिस्टरलाई अधिकार दिने कि त्यो गर्दाखेरि अभियसली त्यो चाहिँ सोल्युसन चाहिँ होइन फेरि बेसी, किन भन्दाखेरि सोल्युसन फुल सोल्युसन होइन, किन भन्दा 6-6 महिना प्राइम मिनिस्टर चेन्ज भयो भने के हुन्छ भनेर फेरि हामी डराउँछौँ।
तर सँगसँगै आएको अर्को प्रश्न के हो भने अब राष्ट्र ब्याङ्कको स्वायत्तता, स्वतन्त्रता कतिसम्म अक्षुण्ण रहन्छ भन्ने प्रश्न पनि छ। के गभर्नर डाक्टर विश्व पौडेलले यो स्वायत्ततालाई कायम राख्न सक्ने हैसियत राख्छन् भन्ने प्रश्न आम रूपमा गरिएको छ।
आफ्नो ऐन अनुसार म आफ्नो संस्थाको स्वायत्तता राम्रोसँग राख्छु, अक्षुण्ण राख्छु, त्यो त मेरो अधिकार।
अर्थमन्त्री, प्रधानमन्त्रीको दबाव, प्रभाव।
अब मलाई कसरी हुन्छ, म माग्न गएन उहाँहरूसँग, म यो गर्छु भनेर कुनै सम्झौता गरेको छैन होइन। मेरो आफ्नो वास्तवमा म त एकदम यो होइन खुल्ला किताब जस्तो पनि हो कि म रेगुलरली लेखहरू लेख्थेँ होइन, राष्ट्र ब्याङ्कको बारेमा यस्तो हुनुपर्छ भनेर लेख्थेँ।
मलाई अहिले तपाईँले भन्नुभयो भने लगभग सबै कुराहरूमा आफ्नो मान्यताहरू म भनिदिन्छु। अभियसली तपाईँ गभर्नर भने फेरि प्राइम मिनिस्टरभन्दा माथि पनि होइन, होइन? मैले जे भने त्यही मात्रै फाइनल वर्ड हो भनेर भन्ने पनि होइन, होइन? हाम्रो देशको लागि बेस्ट के हुन्छ भनेर त मैले नै हेर्नु पऱ्यो, होइन? कहिलेकाहीँ म आफूले सोचेका मेरा मान्यताहरू होइन अथवा हाम्रा कलिगहरूका मान्यताहरू नै 100% सही होइनन् भने कसैले त्यो देखायो भने त्यसलाई मैले मान्न नै पर्छ, हेर्नुहोस्, होइन? सबै संस्था आँक्या छ, सबै मै हुँ मै हुँ भन्न नै हुँदैन।
एक्ज्याक्टली, यहीँनिर तपाईँले दबाबलाई केही हिसाबमा पन्छाउन सक्नुहोला, तर झुकाव भन्ने कुरा पनि कतै न कतै तपाईँको निर्णयहरूमा वा तपाईँको छलफलहरूमा त्यो प्रकट भयो भने, किनभने तपाईँ यसभन्दा अगाडि नेपाली कङ्ग्रेसको तर्फबाट संसदीय निर्वाचन लडेको व्यक्ति, अहिले पनि तपाईँलाई हेरियो नेपाली कङ्ग्रेसको कोटाबाट गभर्नर भएको व्यक्ति भनेर हेरियो, निकटता र तपाईँको विचारका आधारमा पनि तपाईँले कसलाई पक्ष पोषण गर्नुहुन्छ वा कुन दलको सिद्धान्त निकट रहेर तपाईँले निर्णय गर्नुहुन्छ भन्ने कुरा त
त्यो मेरो झुकाव होइन। अगेन तपाईँहरूले एउटा कुरा के याद गर्नुपर्छ भने विचारको आधारमा विचारमा झुकाव हुने भन्ने कुरो शाश्वत हो। किन भन्दाखेरि तपाईँ इकोनोमिस्टहरू कुनै पनि देशको गभर्नरको यो इकोनोमी यसरी रन गर्छ भन्ने झुकाव हुन्छ, बिलिफ सिस्टम त हरेकको हुन्छ नि, हामी एनिमल त होइन नि त, एनिमल त होइन नि, होइन?
हो।
सो मेरो विचार भनेको किन तपाईँले जुन जेलाई राजनीतिकरण अथवा भनेर बनाएको छ त्यो भनेको हायरिङमा अथवा अरूमा होइन पक्षपात यस्तो भयो भने बल्ल त्यो हो राजनीतिकरण। तर मेरो झुकाव, मेरो इकोनोमिक बिलिफ सिस्टम त भेरी क्लियर छ। अनि त्यसमा चाहिँ मैले कसैको दबाब भयो भने मैले अरूलाई अब जस्तो तपाईँले मलाई के भन्नु, तपाईँ मेरो सुपरियर भएर आउनुभयो, तपाईँले मलाई यो काम गरौँ भनेर भन्नुभयो होइन, मैले आफ्नो तर्कको आधारमा त्यसो भयो भने यसरी गरौँ भनेर भन्नुला। सुपरियर भन्ने अहिलेको वर्ड चाहिँ मैले हटाएँ होइन, मानौँ अर्थमन्त्री प्रधानमन्त्री भएर तपाईँ आउनुभयो, विश्वजी होइन यसरी गरौँ भनेर भन्नुभयो भने मैले चाहिँ I will मतलब होइन कन्सिडर your request होइन, तर this is what होइन my belief is भनेर चाहिँ मैले भन्न सक्छु। होइन, मैले आफूले तर्कको आधारमा डेटाको आधारमा चाहिँ हाम्रो देश यसरी अगाडि बढ्नुपर्छ भन्ने सोचेको छु भनेर म भन्छु। र मलाई कानुनले दिएको अधिकारको चाहिँ फाइनल अथोरिटी मै हो, मलाई कसैले चाहिँ यताउता गराउन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् होइन, गभर्नर भएपछि यति कुरो त मैले होइन मेरो जनताप्रति I owe it, जनताप्रति, देशप्रति, संविधानप्रति होइन, कानुनप्रति मेरो जिम्मेवारी छ त्यो कुरा। त्यसको अर्थ के हो भने जतिखेर पनि मैले भनेकै हुनुपर्छ, मै सब सर्वज्ञानी हुँ, अर्काको कुरा म सुन्नै सुन्दैन होइन, यो व्यापारी यस्तो, यो ब्याङ्कर यस्तो, यी सबै कुरा चाहिँ फाल्तु हुन्, मैले जे भनेको छु त्यो नै फाइनल हो होइन, मन्त्री यस्तो, प्रधानमन्त्री यस्तो, के जाने म पिएचडी गरेको, मै बाटो, मै जान्ने भनेर म हिँड्न त मिल्दैन नि त होइन। त्यही भएर मैले
सो यति कुरा चाहिँ पक्का मान्न सकिन्छ कमसेकम आजको दिनमा डाक्टर विश्व पौडेल गभर्नर रहँदासम्म अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बीचमा द्वन्द्वको स्थिति सृजना हुँदैन। त्यति भन्दा भन्दै पनि राष्ट्र ब्याङ्कको स्वायत्ततालाई अक्षुण्ण राख्ने काममा governor Paudel लागिरहनुहुन्छ।
exactly that's very nice of you, मैले भनेको त्यही हो।
ओके, राष्ट्र ब्याङ्कको नेतृत्वमा तपाईँ आइसकेपछि डाक्टर पौडेलका 10वटा चुनौतीहरू, 12वटा चुनौतीहरू भनेर छापामा जे जे आइराखेको छ, सम्भवतः तपाईँले यस अगाडिका गभर्नरहरूको लागि तपाईँ आफैले पनि पेस गर्नुभयो होला यी यी चुनौतीहरू फेस गर्नुपर्नेछ भनेर। तपाईँको सामनेमा भएका चुनौती, तपाईँले देखेका चुनौती के हुन्?
अहिले यस्तो छ, चुनौतीको रूपमा अब यो म अब व्यक्तिगत रूपमा विश्व पौडेलको आँखा निकालेर मेरो संस्थाको आँखा लगाएर भन्नुपर्छ यो कुरा चाहिँ होइन।
ओके,
केही न केही रूपमा ब्याङ्कहरूको सर्टेन सेक्टरमा गएको लोनहरूलाई समस्या छ, जुन हामीले ब्याड लोन एनपिएलहरू भनेको छ त्यो सेक्टरमा अलिकति बढ्दै गएको छ। एमएसएमई एउटा उदाहरण हो होइन। तर अब यो राम्रो हो कि नराम्रो, जस्तै एनपिएल भनेको खराब ऋणहरू चाहिँ माइक्रो फाइनेन्समा गएको पनि अलिकति बढेको छ, बढी छ भनौँ न। अब यसलाई चाहिँ के गर्ने भन्ने हामीसँग प्रश्न छ अहिले होइन। अनि अब एमएसएमईहरू भनेको साना साना व्यवसायले लैजाने लोनहरू हो यिनीहरू होइन, सानो साइजको लोनहरू हो। अनि अब यो मैले अहिलेसम्म चाहिँ के कुरा फाइनलाइज गरिसकेको छैन भने के यो खराब हो कि होइन भनेर होइन। त्यो भन्नु खोजेको कारण के हो भने जस्तो सानो साइजको ऋणहरू, साना साना उद्यमीले लगेको ऋणहरू चाहिँ एक लेजिटिमेट बिजनेसम्यानहरूले लगेको ऋण हो, तर काम राम्रो गर्न खोज्दा खोज्दै पनि कम्पनीहरू टाँटपल्टे अथवा असफल भयो।
काटामा गए,
काम राम्रो किन बिजनेस भने पनि कस्तो हुन्छ भने रुपेसी तपाईँ एकैचोटि ठुलो बिजनेसम्यान बन्न सक्नुहुन्न, तपाईँ एकैचोटि मिनबहादुर गुरुङ बन्न सक्नुहुन्न कुनै पनि मुलुकमा होइन। त्यत्रो ठुल्ठुलो बाटोबाटो नि बाटोबाटो त्यो टाइपको चाहिँ खोल्न सक्ने क्षमता भएको मान्छेहरू हुँदैन। मान्छेहरू नर्मल्ली संसारमा के हुन्छ भने एकपल्ट बिजनेस गर्छ, फेल खान्छ, फेरि सिक्छ, उठ्छ होइन, के अरे लुगा टकटकाउँछ र फेरि ट्राई गर्छ होइन। अनि त्यही भएर तपाईँको जस्तो काठमाडौँको नेवारहरूको समुदायमा जन्मेको मान्छेलाई अलिकति बढी बिजनेस जाने हुनसक्छ, चितवनको चाहिँ खेतमा म जस्तो गरेर चाहिँ होइन एउटा किसानको छोरा मैले बिजनेस गर्छु भन्यो भने मलाई कम ज्ञान हुनसक्छ होइन। त्यही भएर चाहिँ बिजनेस आफै बिजनेस गर्न सक्नु, सफल बिजनेस चलाउन सक्नु भनेको ज्ञान हो, ज्ञानको आउटकम हो भनौँ न। त्यही भएर चाहिँ मान्छेहरूलाई फेल हुने नै अवसर दिनुपर्छ भन्छ कि धेरै जसो कन्ट्रीमा, स्पेसली अमेरिकामा। त्यही भएर तपाईँले हामीले यो ब्याङ्क्रप्सी लहरू यताउता बनाउने, लिमिटेड लाइबिलिटी कम्पनी बनाएको कारण के भन्दाखेरि तपाईँ एकपल्ट सानो बिजनेस ट्राई गर्नुभयो तर तपाईँलाई कहिले पनि बिजनेस गरेको थिएन, तपाईँ फेल हुनुभयो भने तपाईँसँग बिजनेस कसरी गर्नुपर्छ भन्ने अनुभव तपाईँले गेन गर्नुभएको छ र त्यो अनुभव राज्यलाई पनि काम लाग्ने। बिजनेसम्यान जति धेरै भयो राज्यलाई त त्यो राम्रो भयो, जब दिन परेन, उसले जब क्रिएट गर्छ होइन। त्यो भएको हुनाले मान्छेलाई लर्न गर्नलाई पनि यो बिजनेस फेल हुँदाखेरि होइन इमान्दारिता साथ काम गरेर फेल भएको मान्छेलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्छौँ कि हामीले।
ओके।
नम्बर 2 अर्को समस्या के भने, तर ह्याभिङ सेड that यो साना साना ऋणहरू चाहिँ फेल हुने अर्को कारण के पनि हुनसक्छ भने ठग्ने लगानी हुनसक्छ होइन, मान्छे ठग्ने लगानी हुनसक्छ अथवा ओभरअल इकोनोमिक वातावरण चाहिँ खराब भएर बाह हुनसक्छ। यदि फर्स्ट हो भने I should not worry too much. दोस्रो हो भने यो त फ्रडै फ्रड रहेछ सबै होइन, मतलब 2 करोड 4 करोडको ऋण लिएर ब्याङ्कबाट लैजाने अनि फ्रड गर्ने, त्यो भनेको म फेरि त्यसमा सख्त हुनु पऱ्यो होइन। त्यो भएर चाहिँ यो दुइटाको बिचको डिफ्रेन्स चाहिँ हामीहरूलाई स्पष्ट अझै भएको छैन। तर स्थिति चाहिँ के भएको छ भने साना साना ऋणहरूको एनपिएल अलि बढे जस्तो स्थिति देखिन्छ।
तर त्यसो भनिरहँदाखेरि त्यो ऋण कहाँ गयो? साँच्चै तपाईँले भने जस्तै साँच्चै उद्यममा गयो वा गलत कामको लागि वा भनिएको भन्दा फरक कामको लागि? यदि व्यवसाय उत्पादनमूलक व्यवसायको लागि कर्जा लिइएको छ कागजमा, तर त्यो ट्रेडिङमा प्रयोग भइराखेको छ, यो कुरालाई कसरी नियन्त्रण गर्ने र सँगसँगै उद्यम गर्न चाहनेहरूलाई प्रमोट कसरी गर्ने?
अथवा जग्गामा यसको त त्यसैले मैले के भने वास्तवमा सायद बाहिर मैले यो नम्बर 1 मेरो प्रायोरिटी भनेर भनेकोमा चाहिँ अब नियमन कम सुपरिवेक्षण बढी भनेर भनिरहेको छ कि मैले त्यो भन्नु खोजेको के भने मैले ब्याङ्कहरूले चाहिँ ऋण दिइसकेपछि यो चाहिँ क्लासिक हामी इकोनोमिस्टहरूले चाहिँ क्लासिक मोरल हेजर्ड इस्यु भन्छौँ यसलाई, ऋण लिइसकेपछि त्यसले के काम गर्छ भनेर राम्रोसँग सुपरिवेक्षण गरेन भने फ्रड हुने सम्भावना बढी हुन्छ। स्पष्ट नभएको दुई अर्थी कानुनहरू बनायो भने त तपाईँले फेरि रेगुलेट गर्न सक्नुहुन्न होइन। त्यही भएर चाहिँ अब बरु कानुन एकदम सिम्पल बनाऊँ, छोटो बनाऊँ होइन। यहाँ फेरि हाम्रो देशमा पनि कस्तो भने विदेशी निकायहरू पनि पैसा दिनु पऱ्यो भने यो कानुन बना भन्ने चलन पनि छ कि यो कानुन चाहिँ त्यो कन्डिसनको रूपमा आउँछ कि यिनीहरू होइन। अनि उनीहरूले अब त्यो बाहिरतिर विदेशतिरको कता कुन देशको के बुझेर आएको होइन, एकदम यङ केटा हुन्छ, ल यस्तो कानुन बनाउनु भन्छ, हामीले त्यत्तिकै हतारमा तिनीहरूको शर्त पुरा गर्ने भनेर कानुन बनाइदियो भने चाहिँ हाम्रो समस्या हुन्छ।
तर राष्ट्र ब्याङ्कले त्यस्ता नीति नियमहरू बनाउँदै गर्दाखेरि पनि ब्याङ्कबाट लोन पाउने मान्छेहरू, कर्जा पाउने मान्छेहरू त फेरि सीमित छन्। निश्चित मानिसहरूको हातमा मात्रै पुँजी छ, ब्याङ्क मार्फत प्राप्त हुने पुँजी। गाडी किन्नको लागि लोन पाइन्छ, भैँसी पाल्नको लागि लोन पाइँदैन। यो राष्ट्र ब्याङ्कले कसरी हेर्छ?
यो वास्तवमा तपाईँले भनेको कुरा एकदमै गम्भीर हो मेरो आफ्नो विचारमा। कुन सेन्समा भन्दाखेरि हामीले पहिला चाहिँ जस्तो तपाईँलाई थाहा छ नि कृषि विकास ब्याङ्कहरू खोल्दाखेरि, एनआइडिसीहरू खोल्दाखेरि हाम्रो चाहना के थियो भने गाडी किन्न चाहने भने ऋण त पाउनु पऱ्यो, तर हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको त्यो किसानले ऋण सस्तोमा नपाउने हो कि, किन हामी धेरै किसानको छोराछोरीहरू आउँ। त्यही भएर सुरुमा हामीले सहकारी भनेको मेरो जिल्लामा सुरु भएको थियो कि पहिला 12-13 सालतिर, पछि कृषि विकास ब्याङ्क बनायो। कृषि विकास ब्याङ्क भनेको छ भने किसानले ऋण माग्न जानु पऱ्यो भने त्यो सुके ढ्याके ब्याजहरू भन्छ नि, सुके भने थाहा नि त 100 रुपियाँको एक दिनको एक सुका कि भनेपछि महिनाको 7.5 रुपियाँ भयो, अनि वर्षको कति हो 90 रुपियाँ भयो, भनेपछि अलमोस्ट डबल हुने भयो नि त।
हो
त्यस्तो हाई इन्ट्रेस्ट रेटमा चाहिँ किसान अगाडि बढ्न सक्दैन भनेर हामीले यो एक्सेस टु फाइनेन्स भनेको पनि जुन पुँजीमा पहुँच भनेको एक्चुअली ऋणमा पहुँच भनेको कि साहु कहाँ जानु नपरोस् होइन, 10% 15%मा पाओस् भनेर गरेको होइन कि त
हो, त्यसै कारण हामीले सहुलियत कर्जाको प्रावधानहरू पनि निकै बनायौँ, कृषि विकास ब्याङ्क पनि बनायौँ होला कृषकसम्म पुग्नको लागि।
आयो होइन, त्यही भएर बनायो। हजुर हजुर।
तर यी ब्याङ्कहरूको औचित्यमाथि प्रश्न किन पनि उठाइयो भने सहुलियत कर्जा पनि कृषकले पाइरहेका छैनन्, उद्यमी जसले साना मझौला गर्छु भनेर भनिरहेका छन् उनीहरूले पाइरहेका छैनन्, ट्याक्सी चलाउँछु भन्नेहरूले ऋण पाइरहेका छैनन्।
यसमा चाहिँ र यसमा चाहिँ तपाईँले भनेको एकदमै सही हो। मतलब जति पाउनु पर्थ्यो हाम्रो अर्थतन्त्रले जति दिन सक्थ्यो ब्याङ्कहरूले त्यति रूपमा सहयोग गरेका छन् कि छैनन् भन्ने प्रश्न अहिले उठेको छ होइन। हाम्रो चाहना के छ भने एकजना मान्छेले 1 अरब रुपियाँ ऋण पाउनुको सट्टा 1000 जना मान्छेले 10-10 लाख रुपियाँ पाओस् मेरो व्यक्तिगत रूपमा, ताकि हाम्रो देश एउटा समान अवसर भएको सबैजना बराबर माथि जाउन् भन्ने हो।
हो।
मलाई यो देशमा कतिवटा अरबपति छन्, डलर अरबपति छन् भन्ने मतलब छैन।
बुझ्नु कि मलाई चाहिँ यो देशमा सबभन्दा गरिब मान्छेको हालत कस्तो छ त्यसमा बढी छ होइन,
हो, त्यो गरिब मानिसहरूको हालत अवस्थालाई माथि उठाउनको लागि राष्ट्र ब्याङ्कको अबको नीति के हुन्छ?
त्यो चाहिँ सबै माथि उठाउनु पर्ने होइन। ऋणीहरू, यसमा ऋणीहरूले चाहिँ पाउन सक्ने स्थिति हामीले इम्प्रुभ गर्नु पर्यो। ठुलो ऋणीहरूको कन्सन्ट्रेसनलाई अलिकति नियन्त्रण गर्नु पर्यो भन्ने यो मेरो मान्यता मैले लेखिरहेको पनि छु। मलाई लाग्छ हाम्रो मतलब अब राष्ट्र ब्याङ्कका साथीहरूलाई पनि मैले यो भनेको छु, साना साना जुन छन् हाम्रो जसलाई एकदमै सानो सानो पैसा फर्मल सेक्टरबाट आएको लो इन्ट्रेस्टको सानो सानो पैसाले उनीहरूको जीवन नै चेन्ज हुन्छ नि, तिनीहरूकोमा चाहिँ ऋण बढी जाओस् भन्नेमा चाहिँ काम गरौँ भनेर भन्थेँ मैले त्यो उसमा योजना आएको हुँदाखेरि पनि हाम्रो साथीहरूसँग। र मलाई लाग्छ सबभन्दा ठुलो चुनौती पनि यही हुन्छ हाम्रो देशको ब्याङ्क हुने त एउटा भनौँ न, हामी सबैले पैसा उठाएर एक ठाउँमा राख्यौँ भने त्यो ब्याङ्क हो, त्यहाँबाट कसले लैजान्छ भन्ने कुरो हो होइन। तपाईँ चट्ट टाई लगाएर कोट लगाएर आएर लैजाने, उहाँ भाइ बिचरा त्यत्तिकै बसे बसै गर्नु पऱ्यो भने अब उहाँ ब्याङ्कर भएर हेर्नुभयो भने तपाईँले दिनुहुन्छ नि, तपाईँ टाई लगाएर कोट लगाएर चिटिक्क भएर आउनु भएको छ, रुपियाँ सिलो जति चाहिन्छ लैजानुहोस् भन्नुहुन्छ, उहाँले चाहिँ एक रुपियाँ मात्रै म दिन्न भनिदिनुहुन्छ। त्यो स्थिति भयो भने चाहिँ it's not good for the country होइन।
हो,
र मेरो जिम्मेवारी पनि तपाईँलाई म भन्छु, मैले हेर्दाखेरि चाहिँ मधेसको होस् या होइन पहाडको जुनसुकै जातिको होस्, दलित होस् होइन, सबैलाई ऋणको चाहिँ समान अवसर होस्, उसले चाहिँ आफ्नो ऋण लिएर व्यवसाय गर्न सकोस्, खेती गर्न सकोस्, आफ्नो परिवारलाई ह्याप्पी राख्न सकोस् भन्ने त्यसमा चाहिँ म एकदमै पुस गर्छु। मेरो टिमलाई
यो त सैद्धान्तिक कुरा भयो। अर्को एउटा सैद्धान्तिक कुरा पनि तपाईँले प्रश्न पार्नु पर्नेछ।
सैद्धान्तिक एन्ड प्र्याक्टिकल।
संविधानमा लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्र भनेर, हाम्रो मुलुक नै संविधान समाजवाद उन्मुख भन्छौँ। तपाईँ केमा विश्वास गर्नुहुन्छ? हामी उदार अर्थतन्त्रको पनि उत्तिकै पक्ष पोषण गर्छौँ, फेरि भन्नलाई समाजवाद उन्मुख भन्छौँ वा समाजवाद ल्याउनुपर्छ भन्छौँ। सत्तामा रहेका दुई प्रमुख राजनैतिक दलहरू दुवैले समाजवाद नै भन्छन्, आफ्ना व्याख्या होलान्। तपाईँको विश्वास के हो?
यो दुइटामा कन्ट्राडिक्सन मैले देख्दिनँ रुपेशजी, कुन सेन्समा देख्दिनँ म तपाईँलाई भन्छु होइन। समाजवाद भनेको हामीले सकेसम्म एउटा नेपाली र अर्को नेपालीको बिचमा डिफ्रेन्स नबढोस्, इक्वल हुन् भन्ने हो नि त होइन। अवसरमा इक्वल हुन्, स्रोतमा इक्वल हुन्, देश सबैको साझा हो भनेर हामीले समाजवाद भनेको होइन। समाजवादमा चाहिँ सबैले पढ्न पाउन्, लेख्न पाउन् होइन, पढ्न एउटाले पढ्न नपाउने एउटाले पढ्न पाउने जस्तो नहोस्, इन्कमको डिस्ट्रिब्युसन धेरै नतन्कियोस् होइन, धेरै फरक नहोस्, त्यो न हो नि हामीले समाजवाद भनेको होइन। तर उदार अर्थतन्त्र भनेको के हो भने इनइक्वालिटी प्रमोट गरेको होइन, होइन उदार अर्थ होइन।
कम्पिटिसन हुन्छ, जसले सक्छ त्यसले गर्छ।
तपाईँ समाजवादलाई सबभन्दा पहिला के चाहियो भन्दाखेरि तपाईँको अर्थतन्त्र ठुलो साइज हुँदै जानु पऱ्यो, नत्र भने सानो साइजमा समाजवाद भन्यो भने कङ्गालीको वितरण भयो, बुझ्नु भएन। पहिला त सानोलाई यसलाई ठुलो पाइ ठुलो बनाउनु पऱ्यो, पाइ ठुलो बनाउने मेकानिजम के हो?
के हो?
त्यो भनेको क्यापिटलिजम हो। क्यापिटलिजम भनेको खालि ग्रोथको मेकानिजम हो।
पुँजीवादकै बाटो हुँदै समाजवादसम्म पुग्न सकिन्छ भन्ने कुरा
That's what everybody says. राम्रोसँग तपाईँले बुझ्नुभयो भने जस्तो अमेरिकामा पनि यत्रो ग्रोथ भएको छ, इकोनोमी यत्रो ठुलो भयो, तर सबै अहिलेकै हाम्रै प्रोफेसरहरू सबैजना प्रोफेसरहरूको मेन गोल के हुन्छ भन्दाखेरि किन इनइक्वालिटी बढिरहेको छ? किन इनइक्वालिटी बढ्ने बित्तिकै के हुन्छ भने अस्थिरता हुन्छ मान्छेले होइन। तपाईँको र मेरो बिचमा कति डिफ्रेन्स हुनुपर्छ भने मैले नि हेरिरहेको हुन्छु कि उहाँले नि हेर्नुहुन्छ नि त। तपाईँले यति टाइसाइ लगाएर हिँड्नेसम्म उहाँलाई ठिकै छ होइन, तर उसलाई खानै नदिकन तपाईँ चाहिँ एकदमै फालाफाल गरेर हिँड्नुभयो भने ऊ पनि एक दिन तपाईँलाई मुड्की हान्न आइपुग्ने हुन्छ। त्यो चाहिँ यो डिफ्रेन्सेस कहाँसम्म टोलरेबल हो, त्योभन्दा बढ्ता गयो भने के गर्ने होइन। अहिले अमेरिकाको एक्चुअली तपाईँले हेर्नुभयो भने मान्छेले जुन होइन त्यहाँनिरको एक सेन्समा विद्रोह जस्तो भयो नि त, हुन त फेरि अरबपतिलाई लगेर जिताए होइन, तर उसको के थियो भन्दाखेरि तपाईँको हाम्रो अर्डिनरी मान्छेले जागिर पाएन, धनीहरू धनी हुँदै गएको समाजमा चाहिँ मान्छेहरूमा विद्रोह आउँछ, विद्रोह आयो भने सोसाइटी एकदमै के हुन्छ, अनस्टेबल हुन्छ। त्यो हामी चाहँदैनौँ। अनस्टेबल हुने बित्तिकै फेरि सबैले दुःख पाउँछन्, धनीले पनि दुःख पाउँछ होइन। त्यो अर्थमा चाहिँ जुन अघि तपाईँले भन्नुभयो हाम्रो ग्रोथको ड्राइभर के हुन्छ भन्दाखेरि मैले पुँजीवादलाई नै हेर्छु। पुँजीवादी जुन होइन तपाईँको अझ क्रिएटिभ डिस्ट्रक्सनहरूदेखि लिएर दुनियाँ कुराहरू छ नि, हाम्रो देशमा चाहिँ एउटा समस्या के पनि भएको छ भने हाम्रो देशमा सम्पत्तिको सिर्जना आविष्कार गरेर भएको छैन।
हो।
एउटा तपाईँले याद गर्नुहोस्
हो, म त्यसैमा जाँदै थिएँ। वेल्थ क्रिएसन भन्छौँ हामी, सम्पत्ति वा पुँजीको निर्माण। हामीले कारोबार त गरिराखेका छौँ, ट्रान्ज्याक्सन भइराखेको छ, पैसा सर्कुलेट भइराखेको छ, तर पुँजी निर्माण भइराखेको छैन। कसरी गर्ने? तपाईँसँग त्यस्तो स्ट्राटेजी के छ?
होइन, त्यो पुँजी निर्माण भनेर तपाईँले भन्नु खोजेको चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी भएको छैन भनेर भन्नु खोज्नु भएको हो भने त्यसमा फोकस गर्ने केही त भएको छैन। जस्तो 30 सालभन्दा अगाडि तपाईँले हेर्नुभयो भने हाम्रो देशमा सिमेन्ट फ्याक्ट्री थिएन, 32 सालमा भने त पहिलो सिमेन्ट फ्याक्ट्री भयो। हामीसँग बिजुली पनि खासै प्रोडक्सन गर्न सक्ने क्षमता थिएन, हामी टोटल्ली एग्रिकल्चरमा थियौँ। एग्रिकल्चरको इस्यु चाहिँ के हुन्छ भने जस्तो मेरो बुवाको 4 बिघा जमिन भयो भने हामी अब घरमा 10 जना भयो भने 10जना काम गरे पनि त्यहाँबाट प्रोडक्सन हुने त्यति नै हुन्छ, 9जना काम गरे पनि एकजना कम गरे पनि एकजना सहर गए पनि प्रोडक्सन खासै घट्दैन। सरप्लस लेबर धेरै थियो एग्रिकल्चरमा, धेरै मान्छेहरू चाहिँ त्यो नभए पनि हुने थियो। त्यसलाई लगाउने ठाउँ नभएको हुनाले हाम्रो त्यो होइन मतलब पपुलेसन युज गर्ने ठाउँ भएन भनेर बसिरहन्थ्यो। अब अहिले चाहिँ के छ भने केही नयाँ फिल्डहरू देखियो। 30 सालमा आउँदाखेरि जस्तो सिमेन्ट फ्याक्ट्रीहरू सुरु हुन थाल्यो होइन, 40-50मा आउँदाखेरि अब फाइनेन्सियल सेक्टर पनि आयो, ब्याङ्क भयो, इन्सुरेन्स भयो, स्कुलहरू भयो, दुनियाँहरू आइहाले, हाइड्रो पावरहरू आउन थाल्यो होइन। त्यो सेन्समा चाहिँ हामीले पुँजीमा के निर्माण गरेका छौँ, तर जुन रूपमा हामीले गर्न सक्थ्यौँ त्यो अप्टिमल्ली चाहिँ गरेका छौँ कि छैनौँ भन्ने प्रश्न अहिले छ। म आफैलाई पनि के लाग्थ्यो भने हामीसँग भएको स्रोत युज गर्ने हो भने अहिले हामीसँग धेरै नै एक्सप्रेस वेहरू पनि बन्नुपर्ने हो। त्यो भन्नुको अर्थ मार्केटहरू इन्टिग्रेटेड भयो, तपाईँ तरकारी चाहिँ लमजुङमा बनाए पनि त्यो एक्सप्रेस वेमा यहाँ ल्याएर बेच्न सक्ने हुनुहुन्छ होइन। त्यो मार्केट इन्टिग्रेटेड यताउता भयो भने हाम्रो देशमा वेल्थहरू मतलब भनौँ अलिकति क्रिएट हुन्छ होला, बिचौलियाहरू कम हुन्छ होला, मान्छे धेरैको हातमा वेल्थ हुन्छ होला भनेर भन्न सकिन्छ। त त्यस्तो खालकोमा चाहिँ लगानी गर्नु पऱ्यो। अब
तपाईँले गभर्नर नियुक्त हुनुभन्दा अगाडिदेखि भन्दै आएको सरकारको वित्त नीति र मौद्रिक नीति बीचमा सामञ्जस्यता नहुनका कारण समस्या भइराखेको छ, हाम्रा ठुला ठुला समस्याहरू समाधान भइराखेको छैन। गभर्नर नियुक्त भइसकेपछि पनि त्यो सामञ्जस्यता खोज्ने, तादात्म्यता खोज्ने प्रयास गर्छु भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो, समस्या कहाँ हो?
यस्तो छ, मैले त्यो तपाईँ एउटा दिने मेरो इक्जाम्पल छ कि धेरै यदि देश अगाडि बढाउने हो भने जस्तो फिस्कल पोलिसीले यो ऊर्जा विकासमा कसरी योगदान दियो भनेर हेर्नुहोस् होइन। पहिला हामीले के भन्यो, इन्कम ट्याक्स 10 वर्षमा फ्री गर्ने भन्यौँ, त्यो त फिस्कल पोलिसीले गर्यो। त्यसपछि अर्को 5 वर्षमा चाहिँ 50% सहुलियत दिने भन्यौँ इन्कम ट्याक्समा, त्यो पनि फिस्कल पोलिसीले गर्यो। ऊर्जामा हाइड्रो पावरहरूले युज गर्ने इक्विपमेन्टहरूको यो ट्यारिफ घटाइदियौँ हामीले रेटहरू, त्यो पनि फिस्कल पोलिसीले गर्यो। पिपिएहरू गर्ने काम पनि गर्यो, सरकारले गर्यो। त्यसपछि अनि ब्याङ्कले मोनिटरी पोलिसी ल्याएर ऊर्जालाई चाहिँ प्राइभेट सेक्टरमा राख्यो, त्यसरी त्यहाँनिर पैसा गयो। त्यसरी पैसा त बग्नु पऱ्यो नि त यसरी। तर पैसा बग्नुलाई मैले मात्रै होइन, मैले चाहिँ जस्तो राष्ट्र ब्याङ्कबाट अब नयाँ टेलिभिजन स्टेसनहरू खोल्नलाई चाहिँ पैसा हाल्छु मात्रै भनेर त नयाँ टेलिभिजन स्टेसन खुल्दैन। तपाईँलाई त्यसमा चाहिने अरू इन्सेन्टिभहरू बन्नु पऱ्यो जुन सरकारले गर्छ। मैले सधैँ त्यही भएर के भन्छु भने जस्तो हामी एक्सप्रेसवे बनाउने भने पनि सक्छौँ, अहिले हामीसँग पैसा छ होइन, हामी इन्डिया चाइनाको जस्तो केही एक्सप्रेसवेहरू बनाउन सक्छौँ। तर के भन्दाखेरि राज्य अगाडि सरेर त्यसलाई नेसेसरी पोलिसी रेगुलेसनहरू बनाएर हिँड्न पऱ्यो, त्यसपछि राष्ट्र ब्याङ्कले गर्ने काम गर्छ होइन। यही खालको समन्वयहरू चाहिँ कहिलेकाहीँ हाम्रोमा भइराखेको देख्दिनँ कि म।
तर सार्वजनिक बहसमा वित्त नीतिमा माथि जति बहस हुनुपर्ने हो त्यो बहस नभएर मानिसहरू चाहिँ मौद्रिक नीतितर्फ किन सार्वजनिक बहसमा उत्रिन्छन्?
अनि
विदेशतिर त यो हुँदैन।
त्यो त होइन, तपाईँ ठाउँको ठाउँ ब्याज घटाइदियो भन्ने हुन्थ्यो भन्ने धेरैलाई भयो कतिपय कुराहरूमा होइन। जस्तो सेयर मार्केट त अब आज तपाईँ लगानी गरिरहेको छ, भोलि नै स्वाट्ट पैसा कमाइन्छ होइन। त्यो भएको यसले चाहिँ सेयरमा कति पैसा लगानी गर्ने वातावरण बनायो भनेर हेर्छन् मान्छेहरूले, कार किन्न खोज्नेहरूले हेर्छन् होइन। त्यो भएर चाहिँ केही कुराहरूमा चाहिँ मौद्रिक नीति एकदमै सेन्सिटिभली आजको भोलि नै असर पार्ने गरेर आउने भयो होइन। त्यही भएर चाहिँ अहिले मौद्रिकमा गएको हो। तर मान्छेले मलाई के लाग्छ भने त्यस्तो मौद्रिकले किन धेरै एड्रेस गर्न सक्दैन। उदार आर्थिक वातावरणको चाहिँ सिर्जना सबै यसको लिडरसिप नै अर्थ मन्त्रालयले नै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र फेरि अघि मैले सुरुमा भनेको थिएँ नि, देश चलाउने भनेको जनताको भोटले नै हो भन्ने मेरो विश्वास छ। त्यो भएर भोट पाउने ठाउँ त फेरि मैले त भोट पाएर आउने होइन गभर्नर, म त यतापट्टिबाट भयो होइन, भोट पाएर आउने त अर्थ मन्त्रालय भयो होइन। त्यही भएर चाहिँ म सधैँ के भन्छु भने सधैँ नै अर्थ मन्त्रालयले लिड गर्नुपर्छ, पोलिसीगत लिडहरू गर्नुपर्छ।
ओके,
हामीले गर्ने स्वायत्त रूपमा हामीले गर्ने, तर उहाँहरूको पोलिसीलाई सहयोग गर्ने गरेर स्वायत्त हुने हो। फेरि जताततै उहाँले भनेको ठाउँमा लगेर हालिदिने होइन होइन, उहाँहरूले they have to convince us, तर we should support them.
एउटा कुरा प्रश्न पारिदिनुहोस् त, तपाईँ नियुक्त हुने बित्तिकै सेयर बजारमा थोरै उत्साह देखियो, तपाईँको आफ्नो धारणा के हो सेयर बजारप्रति?
होइन, यस्तो सेयर बजारप्रति म पोजिटिभ नै हो। कुन सेन्समा भने जस्तो मसँग पैसा भयो भने तपाईँले त्यसको डाइभर्सिफिकेसन भन्छ नि, लगानीको अलिकति पैसा तपाईँ जग्गा किन्नुहुन्छ, अलिकति पैसा सुन किन्नु होला, अलिकति पैसा खातामा राख्नुहुन्छ होइन, जस्तो अनि अलिकति पैसा सेयरमा राख्नु। सेयर र तपाईँ खातामा भएको पैसाको बिचमा राम्रो कुरो के हुन्छ भने जस्तो ब्याङ्कको ब्याज दर घट्दाखेरि सेयरको भाउ बढ्छ, ब्याङ्कको ब्याज दर बढ्दाखेरि नर्मली सेयरको भाउ घट्छ। तपाईँले याद गर्नुभएको छ कि छैन होइन। त्यो भनेको तपाईँ एटलिस्ट तपाईँको आफ्नो फ्युचर प्रेडिक्टेबल तपाईँले बनाउन सक्नुहुन्छ होइन। कहिले सुन किनेर राखेको छ भने कहिले त्यही सुन पनि बेच्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि काम लाग्छ नि, जग्गा भयो होइन। त्यो भएर मान्छेले के छ भने विभिन्न खालको सम्पत्ति जम्मा गर्छन् ताकि उनीहरूको फ्युचर सुरक्षित होस्। बुझ्नु? सेयर बजार त्यो रूपमा चाहिँ मैले तपाईँको वेल्थ डाइभर्सिफिकेसनको एउटा इन्स्ट्रुमेन्टको रूपमा लिन्छु।
कसैले पनि सेयर बजारको बारेमा नराम्रो कुरो गर्नु जरुरत देख्दिनँ मैले, होइन। तर अब जसरी जग्गाको रातारात भाउ बढ्छ कहिलेकाहीँ अनि हामी वाट्स गोइङ अन भन्छौँ, त्यस्तै सेयरमा पनि त्यो हुन्छ, हरेक बजारमा त्यो हुन्छ, एक अर्थमा हरेक कुरामा त्यो हुन्छ। तर कतिपय कुराहरू ल एन्ड अर्डरको प्रब्लम हुनसक्छ, कतिपय कुराहरू विभिन्न कारणबाट आउँछन् यस्ता प्रब्लमहरू।
तर यो दुवै कुरा सेयर बजार होस् वा घर जग्गाको कारोबार होस्, यसमा राष्ट्र ब्याङ्कका केही नीतिका कारण एकपटक बुम हुने, त्यसपछि अर्थतन्त्र नै धरापमा पर्ने सम्मको स्थिति सृजना भएको त हामीले देख्यौँ। घर जग्गा कारोबार ठप्प छ, जसका कारण अर्थतन्त्र चलायमान हुन सकेन, मानिसहरूको टाट पल्टिएको स्थिति पनि छ, जसले सहकारीहरूको स्थिति पनि खराब हुन पुगेको स्थिति छ। यो कुरालाई एड्रेस कसरी गर्ने?
यसलाई हो डेफिनेटली यो नियमनमा कमजोरी नै हो जस्तो मलाई लाग्छ, होइन। कहिले पनि ठ्याक्कै गर्न दिने अनि ठ्याक्कै तान्ने त्यस्तो गर्नु हुँदैन। हामी इकोनोमिस्टहरूले सधैँ स्मुथ प्रोसेसलाई नै बढी उ गर्छौँ, हामीले फोकस गर्छौँ, होइन, इम्फासिस गर्छौँ। त्यो भनेको के भने तपाईँको आज लगानी गर्न दिएको छ, भोलि तैँले पाउँदैनस् भनेर भनेको छ, त्यो त बच्चा खेले जस्तो भयो नि त, होइन। त्यो भएर चाहिँ सबै फ्युचर भनेको प्रेडिक्टेबली हुनुपर्छ भनेर मेरो मान्यता छ। र मैले तपाईँले गभर्नर हुने बित्तिकै मैले इम्फासिस गरेको पहिलो त भयो, दोस्रो चाहिँ मैले संवादमा आधारित पोलिसी मेकिङ भनेको छु, नो सरप्राइज भनेको छु।
हो,
तपाईँ जो आयो नि सिएनआई एफएनसी जो हाम्रो स्टेक होल्डर बिजनेसम्यानहरू आएको छ, हामीहरू मौद्रिक पोलिसी भने चाहिँ म निरङ्कुश शासक हुँ, मैले जे ल्याएँ तिमीहरूले मान्नुपर्छ भन्ने टाइपले जानु हुँदैन हामीहरू। अनि यी सबैलाई आफ्नो प्लान बनाइरहेको हुन्छन् यिनीहरूले।
राष्ट्र ब्याङ्क नियन्त्रणमुखी होइन।
नियन्त्रण मुख्य होइन, मतलब नियन्त्रण गर्नुपर्छ हेर्नुहोस्, तर नियन्त्रण भनेको के भने संवादमा आधारित पोलिसी मेकिङ भनेको छु कि मैले, त्यो भनेको
यति कुरा निस्किसकेपछि यो सहकारी र लघुवित्तको समस्या कसरी निराकरण गर्ने? राष्ट्र ब्याङ्क त सहकारीको नियमन गर्न, सुपरिवेक्षण गर्नमा त्यति धेरै इन्ट्रेस्टेड छैन।
के साइजको। अब होइन, यस्तो हामी अब कर्मचारीहरू कम भएको हुनाले पनि त्यो सुपरभिजन भन्ने जोक होइन हेर्नुहोस्, होइन। अब 48 सालमा राष्ट्र ब्याङ्कमा 3000 कर्मचारी थिए, अहिले 1200 कर्मचारी छौँ, होइन। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू आएको छ कि अब यसलाई चाहिँ लघुवित्त र सहकारी दुइटैको गोल फेरि अर्कै छ। मैले यो साथीहरूलाई भन्ने गर्छु कि लघुवित्तले प्रफिट निकालेन भनेर अथवा त्यसरी एट्याक गर्नु हुँदैन। लघुवित्तमा आफैले एउटा स्टडी गरेको थिएँ, लघुवित्तले गर्दाखेरि चाहिँ महिलाहरू अन्टरप्रेन्योर भएको यस्तो यस्तो कुराहरू देखिया छ कि त्यो चाहिँ राज्यको धेरै गोल हुन्छ हेर्नुहोस्, जिडिपी ग्रोथ मात्रै गोल हुँदैन, होइन। यदि
फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट हुन थालेका छन् महिलाहरू।
सोसल गोलहरू पनि हुन्छ नि त, होइन। त्यही भएर यदि हामीले सहकारी लिएर आयौँ भने सहकारीले गर्दाखेरि चाहिँ दलितहरूको उत्थान भइरहेछ भने त्यो त बरु हामीले लगानी गर्नु पऱ्यो त्यसमा घाटा गयो भनेर सहकारीले यहाँ गएर अबदेखि नगर भनेर भन्नु भएन, होइन। त्यस्तै चाहिँ यदि माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूले गर्दाखेरि महिलाहरू इम्पावर्ड भएको छन्, होइन, उनीहरू हामीले चाहिँ वरिपरि धेरै उनीहरू के भन्छ उनीहरूले लिड गरेको कम्पनीहरू देखाएको छौँ भने त्यसको त छुट्टै भ्यालु छ नि त, होइन। त्यही भएर चाहिँ यसलाई हेर्दाखेरि
आज सहकारीमा रकम डुबेका मानिसहरू कहाँ जाने भनेर भौतारिरहेका छन्। सरकार प्राधिकरण बनाउने भन्छ, घरि आयोग बनाउने भन्छ, सुझावहरू पनि आउँछ, तर कार्यान्वयन हुँदैन। मानिसहरूको रकम त डुबेको छ, राष्ट्र ब्याङ्क त्यसमा इन्ट्रेस्टेड छैन। अर्थतन्त्रको एउटा मेजर पाइ त सहकारीमा छ, कसरी सल्भ गर्ने?
यसमा अब कुनै पनि हालतमा चाहिँ त्यो ठगेर जानेलाई चाहिँ छोड्नु हुँदैन हेर्नुहोस्, होइन। आफ्नो कानुनमा आधारित भएर हामीहरूले त्यसमा काम गर्छौँ, कानुनले हामीलाई जुन अधिकार दिएको छ त्यसमा हामी अगाडि बढ्छौँ।
अर्को एउटा विषय, बितेको 6-8 महिना बिचमा एफएटिएफको ग्रे लिस्टको विषय चर्चामा छ। 2 वर्षको समय छ हामीसँग, कसरी गर्ने? एफएटिएफको ग्रे लिस्टबाट कसरी निस्किने?
मलाई के लाग्छ भने हामीले पहिला पनि निस्केको अनुभव छ, होइन, त सर्टेन रिकमेन्डेसन्सहरू छ, यो त्यस्तो रकेट साइन्स पनि होइन। हाम्रो जो जो नेगोसिएसनमा गएको साथीहरूसँग मैले छलफल पनि गरेको छु। राष्ट्र ब्याङ्क र मेन त अब कानुन बनाउने काम चाहिँ सरकारको हो, सरकार पनि यसमा कटिबद्ध नै छ, अगाडि जाउँ भन्ने नै छ। मेरो विचारमा हामी यसपालि बेलामै निस्किन्छौँ।
कसरी?
कानुनहरू त्यही कमिटमेन्ट पुरा गर्ने त हो नि कानुन उहाँहरूले भन्नु।
एउटा सायद यो जोडिन्छ जोडिँदैन, तपाईँ डेटा पनि हेर्नु भएको छ, यो साइन्स पनि बुझ्नुहुन्छ। हामीसँग विदेशी मुद्राको सञ्चित बढेको बढै छ, यो खर्च भएको छैन, प्रयोग गर्ने ठाउँ हामीले उपयुक्त भेटेका छैनौँ, त्यो एउटा विषय हो। तर अर्को सँगसँगै रेमिटेन्स पनि उच्च मात्रामा बढिरहेको छ। हामीले सम्पत्ति शुद्धिकरणको विषयमा छलफल गर्दा रेमिटेन्स भन्ने प्रसङ्ग कतै न कतै जोडिन्छ कि जोडिँदैन?
काइन्ड अफ सम्पत्ति शुद्धिकरणसँग रेमिटेन्स काइन्ड अफ जोडिन्छ अभियसली।
यसमा हामीले ध्यान दिनुपर्छ वा पर्दैन?
ध्यान दिनुपर्छ। तर यी दुईवटा कुराहरू भयो भने सम्पत्ति शुद्धिकरण भनेको इलिगल भयो, रेमिटेन्स भनेको मतलब लिगल, मोस्टली लिगल चिज हो।
यस, त्यसकारण मैले सोधिराखेको छु, रेमिटेन्सका रूपमा कालो धन नेपालमा प्रवेश गरिराखेको छ भने त्यसको सुपरिवेक्षण कसले गर्ने, त्यो हेर्ने कसले?
कसैले नराम्रो गरेर आएको छ जस्तो हामीले नै गर्ने हो। यसमा चाहिँ हामीहरू एकदमै सिरियस छौँ। किन भन्दाखेरि हेर्नुहोस्, हाम्रो देशको इमेज पनि त्यसमा डिपेन्ड गर्छ कि हामीहरूले यसरी कालो धन ल्याउन दिने यताउता गर्ने हो भने भोलि तपाईँ टाई लगाएर विदेश घुम्न जाँदाखेरि तपाईँको क्रेडिट कार्ड नचल्ने दिन आउला, तपाईँ घुम्न जान्न पाउने दिन आउँछ। यो कमिटी अफ नेसन्स भन्छौँ नि, सबै मुलुकहरूको मेम्बरको रूपमा हामी बस्न नसक्ने दिन आउँछ कि होइन, हामी पराया नेसनको रूपमा मान्छेले डिल गरिदिन्छन्। त्यो भएको हुनाले हाम्रो फेरि के छ भने मोस्ट अफ the हाम्रो पपुलेसन त इमान्दार सबै पपुलेसन हो नि त, फ्रड गर्नेहरू त होइन नि हामीहरू त। त्यो भएर चाहिँ एक दुईजना फ्रडहरूले गर्दाखेरि बाँकी जनताले दुःख पाउनु हुँदैन होइन।
त्यो हो। आज तपाईँलाई मेरो टाईप्रति अलिकति रुचि ज्यादा देखियो, सायद राम्रो भएर पनि होला।
राम्रो हो त, कोट पनि राम्रो छ।
तर सरकारमा रहेका वा सरकार चलाउने राजनैतिक दलहरू उनीहरूले राष्ट्र ब्याङ्कलाई बेला बेलामा त्यस्तो कालो धन नेपाल भित्राउने विषयमा दबाब दिएको, प्रभावमा राखेको घटनाहरू हामीले यसभन्दा अगाडि देखेका छौँ।
अब चान्स छैन,
राष्ट्र ब्याङ्कलाई कालो धनलाई सेतो बनाउनको लागि राजनैतिक दल सरकारले दिने दबाब,
चान्स छैन रुपेशी, चान्स छैन, चान्स छैन रुपेशी, चान्सै छैन। कसैले दबाब दिन्छ भने सोध्दै नसोच्नुहोस्।
भारतसँगको हाम्रो स्थिर विनिमय दर, यसमा तपाईँको धारणा यो परिवर्तन गर्नुपर्छ, यो अस्थिर बनाउन सकिन्छ जसले हामीलाई फाइदा पुग्छ भन्ने मतहरू पनि प्रबल रूपमा आइरहेका छन्।
छ होइन, म उहाँहरू सबैको मतलाई रेस्पेक्ट गर्छु, म रिभ्यू गर्न लगाउने भनेको छु। तर भयो के भने तपाईँलाई यो 23 सालतिरको एउटा घटना छ कि 23 सालतिरको, यसलाई त्यो 6666 भनेर भन्छ इन्डियनहरूले। 1966को जुन 6मा इन्डियन करेन्सी चाहिँ एकदम डिभ्यालुएट भएको थियो। त्यो बेला समय बसमा नेपालको भारतसँग बिओपी पोजिटिभ थियो। तर नेपालमा के भयो भने त्यो पञ्चायतकाल बल्ल बल्ल आएको यो राष्ट्रवादको भूत बडा चर्को चर्को भइरहेको थियो। अनि उनीहरूले के भन्यो भने यो त इन्डियाको प्रब्लम हो, हाम्रो प्रब्लम होइन, इन्डियाको करेन्सी डिभ्यालुएसन भयो, हामी किन गर्नु पऱ्यो भनेर 100 आइसी बराबर 101 रुपियाँ बनायो होइन। तर त्यो तुरुन्तै के भयो भने तपाईँको इन्डियन सामानहरू नेपालमा एकदमै सस्तो भइदियो, एकदमै सस्तो भयो। पहिला 100 160 थियो, अब 100 101 हुँदाखेरि त त्यो त होइन। अनि अर्को चाहिँ के भने धेरै नेपालीहरूलाई के हो भने यो त हामीले धेरै समयसम्म यो टेक्न सक्दैन सरकारले भनेर मजाले क्रेडिट उनीहरूले लिएर इन्डियाको सामान ल्याएर यहाँ स्टक गर्न थाले। पछि त हामीले अब 100को 135 बनाएर अनि फेरि डिभ्यालुएसन सुरु गऱ्यौँ होइन। तर त्यो अस्थिरताले गर्दाखेरि पञ्चायतकालभरि नै वास्तवमा औद्योगिकरण हुन सकेन, किनभने इन्डियन सामानहरू आवश्यकताभन्दा बढ्ता सस्तो भइदियो, हाम्रो भएको विदेशी मुद्राहरू पनि बाहिर गयो। पछि 30 देखि 40को दशकमा हाम्रो धेरै यो high liquidity high interest rate पनि भयो फेरि होइन, यो पेट्रोलियम क्राइसिसले। त्यो गर्दा त्यो 20 वर्ष चाहिँ बडा डेन्जरस भयो। अनि त्यसपछि यो स्ट्रक्चरल एडजस्टमेन्ट प्लान र सुधारहरू सुरु गरेको हामीले। त्यो चाहिँ म के भन्छु भने मैले सानो निर्णय गरेँ भने पनि धेरै देशले दुःख पनि पाउँछ, धेरै जनताले दुःख पनि पाउँछ। त्यही भएर एउटा जोसै जोसमा चाहिँ मैले करेन्सीमा एक्सचेन्ज रेट चेन्ज गर्दिनँ होइन। यो आर्थिक सिस्टमहरू भनेको एकदम केयरफुल्ली चलाउनुपर्छ कि बुझेर चलाउनुपर्छ हेर्नुहोस् होइन। त्यसै जोसै जोसमा गर्नु हुँदैन यस्तो कुराहरू
तपाईँले पहिलो निर्णय गर्दै गर्दा हामी चाहिँ नोटको डिजाइन, नोटको मुद्रण यो विषयमा अलि धेरै फोकस भएका हौँ।
होइन। होइन
तर कतिपयले के भन्छन् भने हामी जानुपर्ने त डिजिटल करेन्सीमा हो।
हो।
अब केही वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा त यो क्यासलेस प्रणालीमा जानुपर्ने हो। तर हाम्रा गभर्नरहरू नोटमा सिग्नेचर गर्न, नोट छाप्न, नोटको डिजाइन गर्न यसतर्फ बढी आकर्षित किन भइरहेका छन् भनेर प्रश्न गर्छन्।
म तपाईँले भनेको कुरोमा किन सहमत छु भने हामी नयाँ टेक्नोलोजीमा जानुपर्छ। मलाई मेरो नोट छाप्नु पनि कुनै इन्ट्रेस्ट छैन, के अरे मेरो सही छाप्नु पनि कुनै इन्ट्रेस्ट छैन होइन। यो सबै कुराहरू सादा के अरे यो सबै माया हो भन्छ नि होइन, यो जस्ट इल्युजन हो हेर्नुहोस् होइन। मेरो सिग्नेचर तपाईँको खल्तीमा भएर म ठुलो मान्छे हुने पनि होइन हेर्नुहोस् होइन। त्यो पहिला त हामीले गभर्नर भन्ने पदलाई के भन्थ्यो, खजान्ची भन्थ्यौँ। पहिला खजान्ची भन्ने वर्ड थियो कि यो 3 सालभन्दा अगाडि। तर तपाईँले के याद गर्नु भने नोट नेपालमा सुरु भएको कति भयो, जम्मा 79 वर्ष भयो होइन, 3 सालमा हो नि त। सुरुमा नोट आउँदाखेरि 1 वर्षसम्म त चलाएको पनि होइन हामीले, किन नेपालीहरूले यो असर्फी ससर्फी अथवा सिक्काहरू छोडेर नोट युज गरेर हिँड्छ भने कसैलाई विश्वास पनि सुरुमा भएन होइन। तर के भने संसार अगाडि बढिरहेको छ, यो नोट छोडेर हामी अगाडि पनि बढ्न सक्छौँ होइन। राणाजीहरूको पालामा हामीले सिक्काबाट नोटमा गएको थियौँ, त्यति कन्जर्भेटिभ गभर्मेन्ट जुद्ध शमशेरको पालामा गयो नि त होइन।
भनेपछि अहिले पनि आवश्यकता अनुसार हामी चेन्ज गर्छौँ। अब धेरै ट्रान्ज्याक्सनहरू क्यासमा नहुने, एक अर्थमा तपाईँ 1 रुपियाँको डबल सबल त युज गर्नु छोडिसक्नु भएन र नोट छ पनि एक दिन यसको टाइम आएपछि जान्छ,
हो, 1 रुपियाँको नोट 2 रुपियाँको नोट नदेखिएको जमाना भइसक्यो, सिक्काहरूको प्रयोग छँदै छैन भन्दा पनि हुन्छ।
नदेखि धेरै भयो, धेरै भइसक्यो होइन, हुन्छ। त्यही भएर यी चिजहरूमा तपाईँ पिरै नलिनुहोस्। तर अगेन फाइनेन्सियल सिस्टम भनेको फेरि के भने एउटाले अमेरिका यसो छ ल गरौँ भन्ने बित्तिकै गर्ने कुरो भएन, किनभने तपाईँको बचत हो, तपाईँको फ्युचर हो होइन। मैले जथाभावी गरिदिएँ भने तपाईँले दुःख पाउनुहुन्छ, उहाँले दुःख पाउनुहुन्छ। त्यही भएर म जुन दिनसम्म म कन्फिडेन्ट हुन्न त्यो बेलासम्म जनताले दुःख पाउने गरेर काम गर्दिनँ।
ओके, तपाईँले गभर्नर पद त्यति ठुलो पद होइन भनेर बारम्बार भन्नु पनि भयो। सुरुमै तपाईँले 84 पछि कुन सरकार आउँछ, कसको सरकार आउँछ भन्नेमा एक खालको शङ्का वा सम्भावनाको कुरा त छँदैछ। त्यसकारण पनि गभर्नर पदमा रहँदा तपाईँले गर्ने डिसिजनहरूका बारेमा एक खालको स्टेटमेन्ट राखिराख्नु भएको छ। यो सबै सुन्दाखेरि कता कति चाहिँ के लाग्न रहेछ भने पहिले चुनाव लडेको मान्छे 84मा फेरि गभर्नर पद छोडेर चुनावै लड्न जाने त होइन।
मैले गभर्नर पद ठुलो होइन उनीहरू बनेको होइन, यो महत्त्वपूर्ण पद हो। तर मैले के भने पदलाई नै ठुलो मानेर हिरिक्क भएर बस्न हामी कसैले नै हुँदैन। यो सबै जिम्मेवारी हो, हामीले जनताको लागि गर्ने जिम्मेवारी हो। र निर्वाचनमा म जान्न, म यो कमिटमेन्ट त म तपाईँलाई अहिले गरिदिन्छु, यो काम त म सकेरै गर्छु होइन। मतलब यो हाम्रो जुन यो पद 5 वर्षको छ होइन, म पुरा गर्छु।
5 वर्षको टर्म तपाईँले पुरा गर्नुहुन्छ।
यो जनताप्रतिकै जिम्मेवारी पनि भयो, सरकारप्रतिको जिम्मेवारी पनि हो।
तपाईँले पहिला पनि योजना आयोगको उपाध्यक्ष पनि बिचमै छोडेर जानुभयो नि त।
त्यो त यस्तो थियो, योजना आयोग त प्रधानमन्त्री सँगसँगै फेरिने चिज हो, 1-2 महिना मात्र फरक पऱ्यो त्यसमा चाहिँ होइन। अनि तर यसमा म के भन्छु भने मलाई सधैँ सानैदेखि के फिल हुन्छ भने तपाईँ चुनाव लड्न जानुभयो भने यसलाई चाहिँ अनरको रूपमा लिनुहोस् भन्छु कि मैले। हाम्रोमा कस्तो सिस्टम
मैले तपाईँको कुरा गरेँ, ठिक छ त्यो कुरा त।
होइन,
तपाईँको विषयमा मैले प्रश्न गर्दा मेरो भय वा शङ्का गर्न पाउँछु।
तर मैले कोही पनि मान्छे मैले त्यो निरूपण गरिदिएँ, म जान्न, त्यो निरूपण गरिदिएँ।
84मा चुनावमा जानु
तर म साथीहरू सबैलाई के भन्छु भने यो अहिले पनि मान्छेले निर्वाचनमा गएको भनेको कुनै फौजदारी अपराध ला जस्तो गरेर चाहिँ गर्छन् होइन।
होइन, पटक्कै होइन।
मैले सबै विद्यार्थीहरूलाई के भन्छु भने तिमीहरू देश चेन्ज गर्नु मन छ भने दुई तिनवटा काम छ। इनफ्याक्ट हामी यो एमफिलको म केहीमा पढाउँछु नि त, एमफिलको भर्ना लिने बेलामा मैले फ्याकल्टीहरूलाई पनि भन्थेँ प्रायोरिटी कसलाई दिने भन्ने कुरो हुन्छ कि नम्बर 1 प्रायोरिटी चाहिँ जस्तो एमफिल पढेर म विदेश जान्छु भने त्यस्तोलाई होइन, म त्यहाँ पढेर म खाँदबारीमा गएर पढाउँछु, म विराटनगर गएर पढाउँछु भने किन हामी त म्याथमेटिक्स धेरै राखेर पढाउँछौँ होइन।
हो,
गाउँ गाउँमा राम्रो पढाइ भयो भने देश अगाडि बढ्ने हो, त्यही भएर त्यो पढाउनु जानेलाई प्रायोरिटी दिउँ भन्थेँ मैले टिचरहरूलाई। त्यसपछि नियामकीय निकायको प्रमुखहरूलाई दिउँ भन्थ्यो। अनि त्यसपछि मैले के भन्थेँ भने गएर राजनीति गर्छु भनेर नि दिउँ भन्थेँ। किन राजनीति
पढेका मान्छे आउनुपर्छ, जानेका मान्छे आउनुपर्छ।
मतलब यस्तो ऱ्यासनल डिसिजन मेकिङ गर्न सक्ने मान्छेहरू चाहिन्छ, आग्रहमा काम नगर्ने मान्छे चाहिन्छ। त्यस्तो यदि कसैले बनाएको छ भने जुनसुकै पार्टीको होस्। र म युनिभर्सिटीमा बस्दाखेरि मैले सधैँ त्यो चाहिँ एकदम गरेँ, मैले आफूले रिकमेन्डेसन गरेर विदेश गएका मान्छेहरू होइन, विभिन्न पार्टीका एफिलिएटेड मान्छेहरू पनि छन् कि किन भन्दाखेरि आखिरमा आज एउटा पार्टीले शासन गर्ला, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, तर जोसुकै आए पनि देश त राम्रोसँग चल्नु पऱ्यो होइन।
एक्ज्याक्टली।
त्यो भएको हुनाले म मान्छेहरूलाई इलेक्सनमा जाऊ पनि भन्छु सधैँ। कसैलाई म गएर तपाईँलाई शासनसँग देशसँग असन्तुष्ट छ भने गाली गरेर के गर्नु, जानुहोस् इलेक्सनमा जानुहोस्, जनतालाई
अब अहिलेका लागि तपाईँ चाहिँ गभर्नर पदमा रहिरहनुहुन्छ, निर्वाचन तपाईँको दिमागमा छैन।
हस् हस्, thank you, thank
मैले आजलाई यतिमा टुङ्ग्याएँ। तपाईँसँग प्रश्नहरू थुप्रै पनि छन्, तपाईँसँग थप कुरा गर्नुपर्ने लामै समय चाहिन्छ तपाईँसँग, तपाईँको विज्ञताका हिसाबले पनि।
ठिक छ, हस्, thank you,
तर आज समयको पाबन्दीका कारण मैले यसैमा बिट मारेँ।
thank you Rupeshji,
तपाईँलाई शुभकामना, यो कार्यकाल सफल रहोस् र तपाईँको नेतृत्वमा राष्ट्र ब्याङ्क मार्फत नागरिकको जीवनमा केही न केही परिवर्तन आउने निर्णयहरू तपाईँ मार्फत होस्, हामी यो कामना गर्छौँ।
thank you Rupeshji, thank you, thank you very much Rupesh.
हस्, thank you so much.